अनि गुरु तेगबहादुरलाई समातेर फलामको पिँजरामा हालेर न बस्न मिल्ने न उठ्न मिल्ने न यता न यता त्यस्तो पिँजरामा हालेर लगे के अरे औरङ्गजेबले। लगेर अब आफ्नो बन्दी बनायो होइन। अब बन्दी बनाएपछि 5जना सिखहरूलाई चाहिँ नि उहाँका चेलाहरूलाई चाहिँ नि जुन खास खास थिए उनीहरूलाई लगेर बन्दी बनाए। उनले चाहिँ नि पालै पालो सबैलाई भनौँ न मार्यो भनौँ, शहीद गर्यो, उहाँहरूको हत्या गर्यो। अनि
फेरि कति अत्याचारपूर्ण तरिकाले मार्ने नि,
कसैलाई उम्लेको पानीमा उमालेर हालेर मार्यो, कसैलाई छालामा बेरेर आगो लगाइदियो।
ओ
महाराजा रणजीत सिंह जुन पन्जाबको राजा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ नि हाम्रो नेपालको हाम्रा वीरहरूले चाहिँ नि युद्ध गर्दै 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 नाला पानीसम्म चाहिँ नि युद्ध गरेर गए उहाँ हिमाचलसम्म, सतलुज नदीको किनारसम्म। उताबाट चाहिँ नि महाराजा रणजीत सिंहको फौज आए अनि चाहिँ त्यहाँ युद्ध हुन थाल्दा महाराजा रणजीत सिंहले भन्नुभयो, तिमीहरू बहादुर हो, तिमीहरूले यति धेरै तिमीहरूले चाहिँ जितेर यहाँ आयो, त्यति तिमीहरूलाई काफी छ।
हो हो ओ
पशुपतिमा चाहिँ नि दुईवटा स्थान छन्, एउटा निर्मल अखाडा, एउटा चाहिँ नि भस्मेश्वर अखाडा गुरु नानक मठ, जहाँ चाहिँ नि अनि ती दुईवटा स्थान छन्।
ए
गुरु नानकजी आफै आएर त्यहाँ चरण उहाँले चाहिँ चरणले छुनुभएको ठाउँ हो त्यो।
ए
अनि त्यस्तै चाहिँ नि नेपालका राजाले आफ्नो छोरीहरू इन्डियाका राजाहरूलाई बिहा गरेर दिने, इन्डियाका चाहिँ राजकुमारीलाई नेपालको राजाहरूले बिहा गरेर ल्याउने।
हो, यो थियो थियो।
अनि त्यो थियो। त्यो बेलामा त सिखहरू आए नि त, आएर चाहिँ आफ्नो गुरुको स्थानमा पनि दर्शन गर्थे।
ए त्यो जिन्द कौर पनि त्यो आक्रमण, अङ्ग्रेजको आक्रमणपछि
अनि त्यो बेलामा चाहिँ नि यस्ता महाराजा अब अङ्ग्रेजले जेलमा हाल्यो, जेलबाट चाहिँ बनारसको मिर्जापुरको जेलबाट निस्केर नेपालतिर लाग्नुभयो। त्यो बेलामा सिखहरू आएका थिए। सिखहरूले आएर चाहिँ नि उहाँका कुनै अनुयायीहरू बाटोमा भेटघाट हुँदाखेरि पछि पछि रानीको आफ्नो रानीको पछि लगाएर आए।
ए
अनि रानीले भन्नुभयो कि तिमीहरू अब एक ठाउँमा यहाँ बस, अनि चाहिँ म काठमाडौँ जान्छु भनेर अब काठमाडौँ चाहिँ भ्रमण गरेर आउनुभयो। यहाँ आएपछि यहाँका चाहिँ श्री तिन थिए के नाम जङ्गबहादुरले चाहिँ नि पहिल्यै त चाहिँ अब चिन्न सकेनन् को हो के हो भन्ने भयो।
जङ्गबहादुर।
पछि चाहिँ नि महाराजा रणजीत सिंहको श्रीमती कान्छी श्रीमती भनेपछि उहाँले चाहिँ नि उनले चाहिँ नि धेरै आदर सत्कार गरेर 12 वर्षसम्म चाहिँ नि महारानीलाई यहीँ राखेका। र अनि त्योभन्दा पहिलेको घटना के थियो भने यहाँ अङ्ग्रेजीले सास ग्रास ध्याय मेरा हर हर सो गुरु सिख गुरु मन पावे।
ए
गुरुले भन्नुहुन्छ कि तिमीले खाँदा पनि निल्दा पनि न परमात्मालाई न कहिले नबिर्सिनु। हसन्द्या खनन्द्या खेडन्द्या खमन्द्या विचय हो मुक्त भन्नुहुन्छ। खानु पनि पर्छ, नाच्नु पनि पर्छ, हाँस्नु पनि पर्छ, तर जसले जीवन दिएका छन् उसलाई बिर्सनु हुँदैन।
उसलाई सम्झिन बिर्सिनु भएन।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज हामी दर्शन श्रृङ्खला अन्तर्गत सिख दर्शनको दर्शन गर्दैछौँ। सिख दर्शन भारतमा विकास भएर संसारभर फैलियो, तर यो दर्शनको विकास कसरी भयो? यो दर्शनका प्रवर्तक गुरु नानक नेपालमै आएर तपस्या गरेको भन्ने पनि भनाइ छ। त्यो कहिले थियो र ती ठाउँहरू कहाँ थिए? खासमा गुरु नानक नै को हुनुहुन्थ्यो? उहाँको दर्शन अनि अङ्ग्रेजले भारतमा आक्रमण गरेपछि 1948मा पन्जाब कब्जा गरेर त्यहाँको राजाको हत्या गरेपछि र महारानी जिन्द कौर, जो नेपालका एकदमै सहयोगी राजाकी रानी थिइन्, उनलाई जेल हालेपछि त्यहाँबाट भागेर आएकी जिन्द कौर महारानी नेपाल आएर बसेपछि चाहिँ सिख दर्शनको यहाँ विकास विस्तृत भएको भन्ने भनाइ छ। यो इतिहास कसरी अघि बढ्यो र आजको अवस्थासम्म आइपुग्दाखेरि आज सिख दर्शनको कस्तो विकास छ, यहाँ कस्तो बसाइ छ भनेर सिख दर्शनको इतिहास, दर्शन, सिखहरूले लगाउने कृपाण, पगरी, कडा जस्ता कुराहरूका तिनका संस्कृतिसम्म पुगेर यो बसाइमा हामीले संवाद गरेका छौँ। जुन संवादमा आज हामीसँग हुनुहुन्छ गुरु बक्सिङ, जो गुरुद्वाराहरूको प्रमुख मध्ये एकजना हुनुहुन्छ। त्यसैले दर्शनदेखि नेपालमा सिखहरूको इतिहास र संसारभर आज सिखहरू कसरी बसेका छन्देखि खालिस्तान आवाज उठेको राजनीतिक विषयसम्म लिएर संवाद पस्केका छौँ। गएर संवाद हेर्नुहोस्। प्रभु, यो सम्यक संवाद हो, हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई, धन्यवाद धेरै धेरै। आज यो हजुरको स्टुडियोमा आउन पाउँदा मलाई पनि धेरै खुसी भइरहेको छ।
सन्चै हुनुहुन्छ नि?
हजुर ठिक छ, ठिक छ।
भर्खर आउनुभयो अमेरिका बसाइबाट।
हजुर भर्खरै आएको। हजुर हजुर।
त्यहाँको र यताको हावापानी कतिको फरक?
यस्तो हो कि अब हामी जन्मेकै नेपालमा, आफ्नो भूमि, आफ्नो देश, आफ्नो जन्मस्थल भनेको
हजुर, प्यारो हुन्छ होइन?
चाहे हामी जहाँसुकै संसारमा जहाँ पुगे पनि यो कहीँ पनि बिर्सन सकिँदैन। हजुर
प्यारो छ। खासमा यो सिख भनेकै के हो? के हो सिख शब्दको अर्थ चाहिँ?
हजुर। सिख भनेको अब सादा तरिकाले भनौँ भने चाहिँ नि सिक्ने कुरालाई चाहिँ नि कहिले पनि त्यसको सम्पूर्ण हुँदैन, पहिला कुरा।
ए, सिकाइ।
दोस्रो कुरा चाहिँ नि संस्कृतिमा शिष्य भन्ने शब्द आउँछ भने हाम्रो पन्जाबी भाषामा सिख भनेर भनियो शिष्यलाई।
शिष्यलाई।
अनि शिष्यको अर्थ त एउटै बन्नु हुन जान्छ।
सिक्ने त हो होइन?
अब सिक्ने हो, शिष्यले पनि सिक्ने नै हो, सिखले पनि सिक्ने नै हो। अनि के कुरा सिक्ने भन्दा राम्रो कुरा, ईश्वरप्रति, भगवान्प्रति जति पनि राम्रो कुराहरू त्यसलाई सिक्नुपर्छ। कहिले पनि जन्म लिएर आएको व्यक्ति सम्पूर्ण हुन सक्दैन, अधुरै छ, ज्ञानमा अधुरो छ, कति कुरामा अधुरै छ। जन्मेपछि बोल्न सिक्छ, हिँड्न सिक्छ, होइन, खाना सिक्दा सिक्दै मर्छ।
सिक्दै सिक्दै नि मर्छ होइन? भनेको सिख भनेकै त्यो जीवनभरको सिकाइ भयो होइन?
हजुर जीवनभरि त्यो कहिल्यै पनि चाहिँ सम्पूर्ण भनेपछि हुँदैन।
कति सुन्दर।
नानकले चाहिँ नि सिक्ने भनेर सम्बोधन गर्नुभयो।
ए,
सिक्खी सिखिया गुरु विचार, गुरुको विचारलाई चाहिँ नि सधैँ पनि सधैँ विचारिराख्नु, गुरुले सम्झिराख्नु।
सिकिराख्नु, सम्झिराख्नु।
गुरु भनेको जुन पाए उहीलाई चाहिँ गुरु भन्ने पनि एउटा हाम्रो।
हजुरहरूकोमा खालि गुरु गुरु गुरु, अब यो मेरो पनि हो होइन, म क्षमा चाहेँ हजुरहरूको भन्दा हजुरहरूले चित्त दुखाउनुहुन्छ होला।
हजुर हजुर
मतलब सिख सम्प्रदायमा चाहिँ धेरै होइन चाहिँ गुरुलाई मानिन्छ, गुरु भनिन्छ होइन?
हजुर हजुर। अब यस्तो भयो, अब हामीले गुरुदेव माता गुरुदेव पिता भन्ने पनि गुरुवाणीमा छ।
किन रहेछ? ए
तँ मेरा पिता तँ है मेरा माता भनेर ईश्वरलाई सम्बोधन गरेको छ, होइन। किनकि गुरु नभइकन गुरु बिना गत नै गुरुवाणीमा लेखेको छ हाम्रो गुरुवाणीमा। पहिला त अब जन्म दिएपछि माता पितालाई गुरु मानिन्छ, होइन। संसारमा अब माता गुरुदेव माता भनेको छ। अब पहिले आमालाई सम्बोधन छ, त्यसपछि पितालाई, होइन। अनि गुरु शब्द सिख धर्ममा किन प्रमुखताले गुरु भनेर भन्नुभयो होइन?
मानिन्छ।
गुरु नानकले ईश्वरलाई गुरु मान्नुभयो, होइन। मेरो गुरु त मेरो ईश्वर, गुरु परमेश्वर एको जान, परमेश्वरलाई गुरु भन्नुभयो।
ए सर,
किनकि हे प्रभु, तिमीले ज्ञान नदिए भए त म कहाँको, मेरो आँखा पनि खुल्ने थिएन। मलाई त जन्म नहुँदै पनि मलाई ज्ञान तिमीले प्रदान गरेको, हात खुट्टा चलाउन तिमीले गरेको, तिमीले मेरो आँखा खोलिदिएको तिमीले हो, मेरो ज्ञान। अब भनौँ न, अब अहिले हामीले अब भन्दै जाँदा म हजुरलाई यो सिखको केही कुराहरू, यस्ता कुरा कति ठाउँमा हामीलाई त्यो प्रश्न आउँछ कि फेटा किन बाँधेको, कपाल किन पालेको, दाढी जुङ्गा किन पालेको भन्ने कुरा आउँछ।
म आउँछु त्यसमा, जरुर आउँछु। अब थोरै हामी इतिहास चाहिँ हेरौँ पहिला, कहिले र किन जन्म भयो सिख दर्शनको?
हजुर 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 हजुर। यो जन्म हुनको कारण के थियो भने गुरु नानकको बाणीमा लेखेको छ कि कलका ती राजे कासाई धर्म पंख कर उडरिया, सच चन्द्रमा कुडामा बस दिशे नाही क्या चढिया। नानकले भन्नुहुन्छ कि राजाहरूले धर्म छोडे,
ए
राजाहरूलाई चाहिँ एउटा कसाई जस्तो चाहिँ शब्द प्रयोग गर्नुभयो, अपराधी हुन गए।
हो, यस्तो अपरुद्ध
कुनै युग थियो राजालाई भगवानको रूपमा मानिन्थ्यो, राजालाई चाहिँ विष्णु भगवानको अवतार भनेर पूजा गर्थे। अनि यस्तो चाहिँ संसारमा अझसम्म बचेको भनेको यो नेपालमा छ, अरू ठाउँमा सकिसक्यो। नेपालमा अझै पनि राजाप्रति चाहिँ नि त्यस्तो भावना हाम्रो जनताको मनमा छ है। अनि राजाहरू चाहिँ धेरै धर्मात्मा थिए, परोपकारी थिए, भगवान भनेर मान्थे जनताले। राजाले पनि प्रजाको ख्याल आफ्नो अभिभावक बनेर प्रजाको सेवा गर्थे। हाम्रै पनि नेपालमा पनि त त्यस्ता इतिहासहरू छन् नि, राजाहरू त अनि माथि चढेर चाहिँ हेर्थे कसको घरमा चाहिँ धुवाँ निस्केको छ, खाना पाकेको छ कि छैन भनेर, होइन है, इतिहास छ नि त।
छ छ प्रताप मल्लको पाला हो। छ छ
अनि गुरु नानकको पालादेखिबाट उहाँले के भन्न थाल्नुभयो भने राजा कलकाती राजे कसाई, यो कलयुगमा चाहिँ राजाहरू चाहिँ कसाई जस्ता हुन थालिसके, धर्म छोडिसके, आफ्नो फर्ज भनेको चाहिँ नि उनीहरूले बिर्सिसके भन्ने। राजे कसाई धर्म पङ्ख गरेर राजाले धर्म छोडिसके, अब गयो पङ्ख लाएर उड्यो होइन।
पङ्ख लाएर उड्यो धर्म जति।
सच चन्द्रमा अझै अगर सच्चो भनेको चाहिँ चन्द्रमाले आफ्नो धर्म छोडेको छैन, सूर्यले आफ्नो धर्म छोडेको छैन, पानीले हावाले छोडेको छैन।
प्रकृति प्रकृति छ,
यो धरत माता गुरु नानकको बाणीमा आउँछ नि, माता धरत महत दिवस रात दुई दाई दा खेला सकल, यो पवन गुरु पानी पिता। कति कति ठुला शब्दहरू गुरु नानकले बाणीमा रचना गरिदिनु भएको छ। यो धरती माता हो, पवन गुरु हो, पानी पिता हो। त्यो पानी नभए पनि अब जीवन छैन, पवन नभए पनि जीवन छैन, यो धरती नभए त झन् केही पनि छैन। अनि सबैलाई चाहिँ नि सम्बोधन गरेर नानकले भन्नुहुन्छ, नानक नाम चढ्दी कला तेरे भाणे सर्वतका भला। कि त्यो परमेश्वरको अगाडि नानक नाम चढ्दी कला भनेर हामीले आफ्नो शिर झुकाएर तेरे भाणे सर्वत, हे प्रभु तिमीले कृपा गरेर सबैको भला गरिदिनु। आफ्नो मात्रै भला माग्दैन सिखले, सिखले सर्वतको भला माग्छ।
सबैको भलो हुन्छ।
यो सिख धर्म चाहिँ नि त्यो बेलामा आउनको कारण पनि त्यही थियो। नानकले के देख्नुभयो भने अब गुरबाणीका शब्दहरू त यस्ता कडा छन् कि मैले चाहिँ यहाँ प्रयोग गरेँ भने कहीँ सुन्ने हाम्रा श्रोताहरूलाई पनि अलि नमिठो लाग्ला होइन।
ए
तर नानकले त के भन्नुहुन्थ्यो भने मुल्लाहरू भए, मुस्लिमका मुल्लाहरूलाई पनि त्यो, किनकि यो हाम्रो ब्राह्मण र मुल्ला हाम्रा उपदेशक थिए, हाम्रा राजाहरूलाई पनि ज्ञान दिएर उहाँहरूलाई पनि, उहाँले राजाहरूले पनि सल्लाहकार ठुला ठुला ब्राह्मण पण्डितहरूलाई गुरुजन बनाएर पूजा गरेर राख्थे होइन।
दिने थियो, राखेका थिए।
मौलवीहरू मुल्लाहरूलाई चाहिँ मुस्लिमहरूले चाहिँ उसले मौलवीहरूले भनेपछि चाहिँ त्यो कुरा अहिले पनि आज तपाईँको हजुर सरी थियो होइन।
नाइ नास्ति हुँदैन, त्यस्तै छ। सरिया कानुन त त्यही तहमा चल्छ।
तर नानकले के भन्नुभयो भने उनीहरू रिश्वतखोर भए, उनीहरू लोभी भए, उनीहरूले पनि आफ्नो बाटो बिराइसके। अब के गर्ने, यो जनतालाई त सिधा बाटो मार्ग देखाउन पर्यो। नानकले तपस्या गर्नुभयो, परमात्माको अगाडि अरदास गर्नुभयो, जिस नाल जोर न चल्लै खले खिचे अरदास। हाम्रो कसैको पनि जहाँ ताकत जोर चल्दैन त्यो ठाउँमा हाम्रो प्रार्थना, हामीले प्रार्थना गरेको परमात्माले सुन्छन् भन्ने उहाँलाई ऊ थियो। हामीलाई दृढ गराउनु भयो, तिमीले चाहिँ नि दिनमा चाहिँ नि जति पटक पनि अरदास भनेको हाम्रो चाहिँ नि प्रार्थना हो, अरदास गर्न सक्छु।
ए
खाँदाखेरिमा पनि सानो अरदास गर्नु, हे प्रभु तिमीले दिएर त मैले मुखमा घाँस हालिराखेको छु नि त होइन। अनि सुतेर उठ्दा पनि, सुत्ने बेलामा पनि, अनि बिहान उठेर स्नान गरेपछि कर स्नान सिमर प्रभु अपना मन्थन भए रोग। उठ्ने बित्तिकै परमात्माको नामले चाहिँ भित्र आत्मा शुद्ध गरेर स्नान गर्नु, त्यसपछि चाहिँ जलले स्नान गरेर गुरुको द्वारमा गएर शिर ढोगेर आउनु कि म दिनमा चाहिँ नि दिनभरि चाहिँ नि सास ग्रास ध्याय मेरा हर हर सो गुरु सिख गुरु मन पावे। गुरुले भन्नुहुन्छ कि तिमीले खाँदा पनि निल्दा पनि न परमात्मालाई न कहिले नबिर्सिनु। हँसन्द्या खण्डन्द्या खेडन्द्या खमन्द्या विचै हो मुक्त भन्नुहुन्छ। खानु पनि पर्छ, नाच्नु पनि पर्छ, हाँस्नु पनि पर्छ, तर जसले जीवन दिएका छन् उसलाई बिर्सनु हुँदैन।
उसलाई सम्झिन बिर्सिनु भएन। सुन्दर। यो समय कति बेला थियो गुरु नानकले यो विकास गर्नु?
गुरु नानकलाई अहिले भनौँ न, अहिले यो 553 वर्ष उहाँको जन्मको।
एडी।
हजुर हजुर
ए ओके। अब सिख दर्शनभित्र के छ, के कुरा छ अरूभन्दा समान, अरूभन्दा फरक, भिन्न के छ?
हजुर। भिन्न भनेको अरूभन्दा भिन्न भनेको के छ भने पहिलो कुरा त हामीलाई गुरुले भन्नुहुन्छ कि मानस की जात सबै एकै पहचान वो कर्ता करीम सोई राजक रहीम होई दोस्रो न भेद कोही भूल भ्रम मानव मानस की जात सबै एकै पहचान।
हजुर।
मानव मानव नै हो। अनि यो जात र चाहिँ नि तलमाथि पार्ने चाहिँ नि छुत छात उच निच भनेको यो हामीले मानवले बनाएको कुरा हो।
हुँदैन, त्यहाँभित्र छैन।
अनि मानवले मानवसँग प्रेम गर्नुपर्छ। मानवको दुःखलाई चाहिँ नि मानवले नै बाँड्न सक्छ, कुनै जानवरले आएर सुख दिने त होइन।
हो,
एउटा मानवताको कुरा नानकले त्यो बेलामा के देख्नुभयो भने मान्छे जब स्वार्थी हुँदै गए, धर्म छुट्दै गयो, अपराध बढी हुँदै गयो, अनि मानवले मानवसँग घृणा गर्न थाले। अनि जसले जसले जुन चिज मन पराउँछ उसले चाहिँ नि त्यही कुरालाई मान्न एउटा मजबुरी जस्तो पारिएको थियो। यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यस्तो मान्नुपर्छ, उस्तो मान्नुपर्छ भनेर एउटा व्यक्तिले चाहिँ नि आफ्नो मुखले भनिदिएपछि त्यो चाहिँ नि लागु हुने अनि त्यस्तो चाहिँ समाजमा थियो।
त्यस्तो थियो समाजमा।
तर नानकले भन्नुभयो नै, आफ्नो विचार पनि चाहिन्छ, आफ्नो पनि त विचार गर, आफ्नो अध्ययन गर। अनि गुरु नानकको बाणीमा आउँछ कि काहे रे वन खोजन जाई सर्वनिवासी सदा लय तोही सँगमा। तिमीले जङ्गल जङ्गलमा किन खोज्दै हिँड्छौ भगवान्लाई? भगवान् त जहाँ पनि छन्, तिमी भित्रै पनि छन्, यहीँ पनि छन्। अब तिमीले चाहिँ नि अनेकौँ तीर्थस्थानमा जान, अनेकौँ ठाउँमा गएर त्यहाँ शुद्धि हुन्छ कि, त्यहाँ मनोकामना पुरा हुन्छ कि, त्यहाँ हुन्छ कि, त्यहाँ हुन्छ भने तिमी त हिँड्न दौडिन सक्छौ, त्यो हिँड्न नसक्ने वृद्ध पनि त होला नि, कुनै बालबच्चाहरू पनि होलान्, कुनै त्यस्ता अपाङ्गहरू पनि होलान् होइन, कि उनीहरू चाहिँ नर्कमा जान्छन् त सबै। त्यो धारणा पनि त एउटा गलतै मानियो न। नानकले भन्नुहुन्थ्यो नै, तिमीले एकै ठाउँमा बसेर सम्बोधन गर, हे प्रभु, काहे रे भन खोज्न जाई सर्वनिवासी सदा लेपा तोही सँग समाई। फेरि भन्नुहुन्छ कि पुहप मद ज्यौँ बास बसद है मुकर माहे जाँदै। पुहप भनेको फुलको सुगन्ध, मुकर भनेको सिसा। सिसामा हामीले अनुहार हेर्छौँ, फुलको सुगन्ध लिन्छौँ, तर छाउँदा केही पनि छैन, अनुहार त देखिएकै छैन।
हो,
मुकर माहे जैसे छाई तैसे ही हरि बसे निरन्तर, घट ही खोजो भाइ बाहर भीतर एको जानो, ए गुरु ज्ञान बताई, जन नानक बिन आपा चिने मिटेन भरम की काई। ए नानक बाणीमा गुरु नानकजीले भन्नुहुन्छ कि तिमीहरूले भित्रबाट आफैले चिन्न सक्नुपर्छ, त्यहीँ बसेर चाहिँ तिमीले हात जोडेर प्रार्थना अरदास गर्यौ भने तिम्रो सबै कुरा मनोकामना पुरा हुन्छ। किनकि भ्रम गर्दा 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 जिन्दगी बित्छ। कोहीले कसरी तपस्या गर्ने भन्छन्, कसैले चाहिँ परमात्मालाई खुसी पार्ने भन्छन् होइन, अनि कसैले चाहिँ आफ्नो आफ्नो माग पुरा गर्नलाई, इच्छा पुरा गर्नलाई ठाउँ ठाउँ चाहिँ भ्रमण गरिराखेका हुन्छन्। नानकले भन्नुभयो नै त्यो कोही जरुरी होइन, एकै ठाउँमा गुरुले भन्छ गावेको तान हो किसे तान, गावेको दात जाने निशान। तिमीले एकै ठाउँमा बसेर त्यो प्रभुको स्तुति गरियो, उसैको बढियाई गर्दै बस्दै गरे, नभएदेखि केही पाएन भने चाहिँ घरमै मातापिताको सेवा गरेर बस, सबैको खुसी लिनुहोस्, कसैलाई दुखी नपार्नु, त्यति नै परमात्मा खुसी हुन्छन्।
ऊ छ भने त्यो चेत चाहिँ हुनु पर्यो, साथैमा हुन्छ होइन। अब मलाई एउटा जिज्ञासा नि, हजुरहरूको अब विशेष सिख धर्म सम्प्रदायभित्र चाहिँ पगडी एउटा जरुर देखिन्छ होइन बाहिरबाट हेर्दा, अनि दारी जुगाहरू यस्तो, यो अनिवार्य हुन्छ कि अर्को कृपाण के पनि प्रयोग गर्नुहुन्छ हजुरहरू होइन, अझ यो कडा पनि हुन्छ क्यार, के के हुन्छ यो, किन यो अनिवार्य हो कि कसरी आयो यो चाहिँ?
हजुर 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 पाँच। यो किन आयो भने नानकले त पहिला साबुत सुरत दस्तार सिरा भनेर नानकले भन्नुभएको थियो कि तिमीहरू मेरा सिख हौ, तिमीले अब यो दाढी कपाल नकाट्नु, शिरमा पगडी बाँध्नु भनेर भन्नुभयो नानकले। त्यो कारण के थियो भने यो ब्रह्म ज्ञान भनेको चाहिँ सबभन्दा शरीरमा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ नि शिर हो। यसैमा चाहिँ नि तपाईँको सबै के अरे हार्डवेयर सफ्टवेयर हुन्छ नि, तपाईँ कन्ट्रोल गर्ने ठाउँ, यादास्त भनेको चाहिँ नि ब्रह्म ज्ञान भनेको यो ठाउँ हो।
सबै थोक त हो नि, हो हो,
शरीरमा चाहिँ नि कहीँ चोटपटक लाग्यो भने त्यो ठिक होला, मान्छे बाँच्न सक्ला, त्यो ठाउँमा चोट लाग्यो भने हुँदैन। अहिले हेलमेटको किन आवश्यकता छ? नानकले के देख्नुभयो भने अब त्यो बेलामा अब युद्ध लडाइँ झगडा हुन्थ्यो, शिरमा चाहिँ चोट लागेपछि त्यो मान्छे त्यो काम लाग्दैन थियो। उसले अब उसको सोच्ने शक्ति, उसको चाहिँ जति पनि यादाश्त खत्तम भएपछि एउटा हाड र मासुको चाहिँ नि मात्रै भयो, अरू केही पनि उसमा केही पनि रहेन। त्यसै त्यो देख्नुभयो नानकले। अनि अब त्यो बेलामा शासकहरू जुन थिए, जस्तो कि अब बाबर आयो, अब बाबरको फौजले चाहिँ नि अब उनीहरूले पनि कसैले पगडी बाँधे, कसैले नानकको टाइममै बाबर आएको।
यो पछि भर्खर भर्खरको कुरा। ए नानककै टाइममा हो? ए
अनि त्यो बाबरले चाहिँ नि गरेको अत्याचार पनि देख्नुभयो नानकले। अनि नानकले बाणी रचना गर्दै जानुभएको थियो।
अँ
अनि चाहिँ नि बाणी सङ्कलन गर्ने चाहिँ नि एकजना ब्राह्मण बालाजी हुनुहुन्थ्यो सँगै साथै, नानकको साथी।
अँ अँ अँ
अनि एकजना चाहिँ मर्दाना हुनुहुन्थ्यो, उहाँ चाहिँ मुस्लिम हुनुहुन्थ्यो।
ए
एउटा चाहिँ तन्ती साज बजाउनुहुन्थ्यो। नानकले जहाँ जुन कुरा आउँथ्यो उहाँले आँखा चिम्लेर चाहिँ नि ल बाणी आउँदैछ, परमेश्वरले पठाउँदै हुनुहुन्छ भनेर आँखा मिट्नुहुन्थ्यो। चाहे जङ्गल होस्, चाहे हिमालय होस्, चाहे चाहिँ रेगिस्तान होस्, जहाँसुकै उहाँ नानकले बसेर आँखा चिम्लेपछि उहाँहरू रेडी हुने कि अब नानकले चाहिँ नि के सन्देश दिँदै हुनुहुन्छ।
टिप्नलाई
अनि मर्दानाले चाहिँ रबाब बजाउने, अनि बालाजीले चाहिँ नि लेख्दै नोट गर्दै जाने।
लेख्ने।
अनि जो जो देख्नुहुन्थ्यो नानकले त्यो सबै कुराहरू त्यो उपदेशको रूपमा चाहिँ नि बाणीको रचना गर्नुहुन्थ्यो। त्यही बाणी अहिले गुरु ग्रन्थ साहेबमा छ। र मैले हजुरले गरेको प्रश्नको उत्तर चाहिँ नि यो चाहिँ नि पगडी किन बाँध्न पर्यो भनेको चाहिँ नि नानकले पगडी बाँध्न अनिवार्य गरिदिनु भयो होइन।
हजुर।
पगडी बाँध्नै पर्छ तिमीहरू चाहिँ नि यो ब्रह्म ज्ञान भएको चाहिँ नि यो सेन्सिटिभ ठाउँ हुन्छ होइन, यो चाहिँ नि कमजोर ठाउँ छ, यसमा चोटपटक लाग्यो भने तिमीहरूलाई चाहिँ नि तिमीहरूले सोच्ने तिम्रो भित्रको ज्ञान पनि अलोप हुन्छ।
भयो।
यो चाहिँ शिरमा पगडी बाँध्नु। कपाल चाहिँ नि हाम्रा ऋषिमुनि गुरु परमेश्वरहरू जति पनि देवीहरू थिए, देवताहरू थिए, हाम्रा गुरुहरू ऋषिहरू थिए, यो गुरु परम्परा थियो कि कपाल नकाट्नु। यो कपालबाट चाहिँ नि बाहिरको एनर्जीलाई पनि शरीरभित्र चाहिँ प्रदान गर्ने एउटा स्रोत हो यो। त्यसै ईश्वरले चाहिँ नि दाढी जुङ्गा कपाल दिएर पठाएको होइन, मान्छेले मानवले काट्न थालेको छुरा र के अरे ब्लेड दिएर ईश्वरले पठाएको होइन भने स्त्रीले महिलाले चाहिँ नि त्यही रूपलाई चाहिँ नि ईश्वरले मन परायो स्त्रीको होइन।
जस्ताको त्यस्तै।
अनि भने पुरुषको पनि, पुरुषलाई पनि दारी जुङ्गा दिएर तिमीले चाहिँ नि तिमी रक्षक हो, तिमीमा चाहिँ नि धेरै बढी शक्ति र तिमीलाई यो रौँले यो कपालले तिम्रो सहायतै गर्छ, तिमीलाई दुःख दिँदैन, तिमीलाई चाहिँ नि यो चिज चाहिँ नि सम्हालेर राख्नु यो गुरु परमेश्वरले दिएको रूप हो र यसलाई चाहिँ नि बिगार्नु हुँदैन भनेर एक ठाउँमा त लेख्नु भएको छ गुरु के अरे साबुत सुरत रबदी भन्ने बैमान भनेर भन्नुभयो, बैमान भनेर भन्नुभयो। तिमीले बिगारेर आफ्नो आफ्नो सुरत बिगार्यौ भने प्रभुले सोध्नु होला, तिमीलाई त मैले दिएर पठाएको थिएँ, तिमीले काट्दै फाल्दै गऱ्यौ, अनि के राम्रो हुन खोजेको, कसलाई राम्रो हुनु पऱ्यो? ईश्वरलाई राम्रो भइदियो त भने भगवान्लाई, होइन र?
सुन्दर।
होइन र?
हो नि, हो नि, हो नि, चाहिने त्यही त हो।
अनि हामीले जति जति क्रिम लगायो नि, जति चाहिँ राम्रो हुन खोजे पनि त्यो उसले दिएको रूपलाई त होइन र?
हो। हो नि, हो नि, हामी राम्रेर बस्छौँ।
होइन र?
एकदम सुन्दर, सुन्दर, सुन्दर।
नै मैले चाहिँ एउटा जनरल कुरा गरेको। नानकले त्यो सोच्नु भएको अनि पगडी बाँध्न होइन। अनि त्यसपछि नानकपछि चाहिँ नि कति समय गयो भने लगभग लगभग 225 वर्षपछि गुरु गोविन्द सिंहजीको समय थियो।
आयो।
दशम गुरु हुनुहुन्थ्यो, गुरु तेगबहादुरजीको पुत्र हुनुहुन्थ्यो उहाँ।
ए
उहाँको समयमा चाहिँ धेरै धेरै ठुलो सङ्कटको समय आयो। के आयो भने त्यो बेलामा औरङ्गजेब भन्ने चाहिँ एउटा मुसलमान बादशाह चाहिँ नि त्यसले के भन्यो भने यो निलो आसमान मुनि चाहिँ नि मेरो चाहिँ जुन राजा, म राजा हुँ, मेरो अधिकारमा क्षेत्रमा जति पर्छ अरू धर्म म देख्न चाहन्न, मेटाइदेऊ जसरी मेटाउने हो।
मुसलमानको साम्राज्य हो, निषेध छ।
अनि त्यो सङ्कटकालीन समयमा चाहिँ नि सबैभन्दा पहिले कहाँबाट चाहिँ नि उसले आक्रमण सुरु गर्यो भने कश्मीरबाट सुरु गर्यो। कश्मीरदेखि सुरु गर्यो। कश्मीरका ब्राह्मणहरू भनेको हाम्रा चाहिँ सबैभन्दा चोखा सुच्चा राम्रा विद्वानहरू चाहिँ भनेको चाहिँ नि हाम्रो कश्मीरका ब्राह्मणहरूको चाहिँ नि कति कति ग्रन्थहरूमा पनि त्यसका उल्लेख हुन्छ कि त्यहाँका चाहिँ ब्राह्मणहरू चाहिँ एकदम चाहिँ सत्यवादी थिए।
कश्मीरी ब्राह्मण हो।
अनि ती ब्राह्मणदेखिबाट चाहिँ नि उनीहरूलाई चाहिँ नि मुसलमान बनाउन सक्यो भने पुरा हिन्दुस्तान, पुरा भारतवर्ष चाहिँ नि मुसलमान बन्छन् भन्ने उसको विचार थियो। उसले चाहिँ के गर्यो भने उनीहरूलाई चाहिँ अत्याचार गर्न थाले। अब चाहिँ ल तिमीहरूलाई मुसलमान बन्नुपर्छ भन्दा उनीहरूले भने कि अब सबैतिर चाहिँ नि पुकार गर्दा नि कसैले सहयोग साथ नदिएर गुरु नानकको गद्दीमा बसेका गुरु तेगबहादुरजी हुनुहुन्थ्यो, त्यहाँ यहाँ उहाँ गएर चाहिँ उनीहरूले गुरु अब हाम्रो रक्षा गर्नु पर्यो, हाम्रो धर्म सङ्कट छ, हाम्रो चाहिँ यो जनेर तिलकलाई बचाउनु पर्यो भन्दा गुरु तेगबहादुरले भन्नुभयो कि जाऊ त्यो अत्याचारीलाई, त्यो औरङ्गजेबलाई गएर भनिदेऊ, गुरु तेगबहादुरले चाहिँ नि इस्लाम कबुल गरेदेखि, मुसलमान इस्लामलाई चाहिँ फलो गरेदेखि हामी पनि मुसलमान हुन्छौँ, होइन भने पहिला चाहिँ गुरु तेगबहादुरलाई बनाऊ भनेर पठाइदेऊ, जाऊ भनेर चाहिँ पठाइदिनु भएको छ। उनीहरूले चाहिँ नि गएर चाहिँ त्यो खबर पुर्याइदिए। अनि पुर्याएपछि गुरु तेगबहादुरजीको त वारन्ट निस्क्यो, फौजै पठाएको अरे समात्नलाई। त्यो गुरु तेगबहादुर कहाँ छ? अनि गुरु तेगबहादुरलाई समातेर फलामको पिँजरामा हालेर न बस्न मिल्ने न उठ्न मिल्ने न यता न यता त्यस्तो पिँजरामा हालेर लगेको अरे औरङ्गजेबले। लगेर अब आफ्नो बन्दी बनायो होइन। अब बन्दी बनाएपछि 5जना सिखहरूलाई चाहिँ नि उहाँका चेलाहरूलाई चाहिँ नि जुन खास खास थिए उनीहरूलाई लगेर बन्दी बनाए। उसले चाहिँ नि पालै पालो सबैलाई भनौँ न मार्यो भनौँ, शहीद गर्यो, उहाँहरूको हत्या गर्यो। अनि
फेरि कति अत्याचारपूर्ण तरिकाले मार्ने नि,
कसैलाई उम्लेको पानीमा उमालेर हालेर मार्यो, कसैलाई छालामा बेरेर आगो लगाइदियो, रुईले बेरेर छालामा हालेर, अनि कसैलाई आराले चिर्यो, त्यसरी ठाडै ठाडै आराले चिर्यो दुई फाड।
ओ ए भगवान्।
भाइ मतीदासजी दिल्लीमा गुरुद्वारा छ शिशगञ्ज, कहिले दिल्ली जानुभयो भने त्यो गुरुद्वारा दर्शन गर्नुहोला। त्यो ठाउँमा मतीदासजीलाई चाहिँ नि यसरी चाहिँ नि बाँधेर अनि आरा यहाँबाट चाहिँ आराले चिरेर चिर्न थाल्दा उहाँले भन्नुभयो कि मलाई गुरु नानकको बाणी पढ्न देऊ, तिमीहरू आफ्नो काम गर्दै जाऊ भनेर उनीहरूले चिर्दै गए। उहाँले चाहिँ बोल्दै जाँदा पनि त्यो दुई फाड गर्दा पनि उहाँको भित्रबाट चाहिँ गुरु नानकको बाणीको आवाज आइरहेको थियो। त्यस्तो इतिहास छ। अनि त्यो बेला चाहिँ जब उसले अत्याचार गरे लास्टमा चाहिँ गुरु तेगबहादुरजीको पालो आयो। ल भन अब इस्लाम कबुल गर्छस् कि अब तेरो पनि अब गर्दन काट्ने बेला भयो, अब ल भन भन्दाखेरिमा गुरुले भन्नुभयो कि काल त म यसै पनि काल आउँछ, म इस्लाम कबुल गरेर पनि काल आउँछ, मर्न त पर्छ सबैले होइन, जो उपज्यो सो विनाश है परो आज के काल नानक हरि गुण गाएले छाड सकल। काल त तिमीलाई पनि आउँछ मलाई पनि आउँछ, मर्न त एकचोटि हो, म आफ्नै धर्ममा मर्छु नि त, तैँले जे गरेर मार्न चाहन्छस् म तयार छु भनेर त्यही भएर अनि ल अब गर्दन थाप भनेर गर्दन काटिदिएको, गर्दनको टुक्रा गरिदियो। त्यसो भएर शिशगञ्ज गुरुद्वारा भनेर दिल्लीमा चाहिँ नि त्यो गुरुद्वारा अझै पनि उहाँको यादगार चाहिँ नि गुरुद्वारा छ। एकदम दर्दनाक चाहिँ नि इतिहास छ।
त्यो भएपछि अनि उहाँको छोराले अनि समेल्नु भयो।
अनि उहाँको छोराले हजुर हजुर एउटा चाहिँ नि हामीले किताबमा पढेर स्टडी गरेर अध्ययन गर्दाखेरिको कुरा बेग्लै हुन्छ। हामीले आफ्नो जीवन लगभग 50 वर्षको समय चाहिँ मैले यही धर्मको विषयमा गर्दा गर्दा कस्तो कस्तो लाग्छ कि भित्रबाट चाहिँ नै एकदमै दुःख लाग्छ क्या।
अध्ययन गरेर ए
मैले आफ्नो आफ्नो गुरुको इतिहासमा कतिचोटि माइकमा चाहिँ सत्सङ्गीहरूको बिचमा बोल्दा पनि मलाई भित्रैदेखिबाट एकदम भएर आउँछ क्या। अनि यस्ता त्यस्ता गुरुहरूले चाहिँ नि कष्ट सारेर धर्म बचाएका, आज हामीले धर्मको चाहिँ नि परवाह गर्दैनौँ, किनकि हामी धार्मिक जीवन बनाएर परोपकार गरेर कसैलाई दुःख नदिएर हिँड्दा पनि के कसैलाई के तकलिफ हुन्छ त? हुन नपर्ने हो नि त, होइन र?
त्यही त, नपर्ने हो नि त।
होइन र?
अनि अनि
मेरो मन आत्माको कुरा हो। मैले चाहिँ नि म गुरुलाई फलो गर्छु। म जुन ठाउँमा पनि धार्मिक ठाउँ छ भने त्यो ठाउँमा गएपछि मलाई चाहिँ नि हात जोड, मेरो हात र चाहिँ शिर झुक्छ होइन, हात जोड्छु म, चाहे जुनसुकै हो।
झुक्न
भगवान्को ईश्वरको नाममा चाहिँ नि त्यहाँ चाहिँ नि 150 मान्छेहरू गएर चाहिँ त्यहाँ उनीहरूले चाहिँ ईश्वरलाई पुकारेको छन् भने चाहे गिर्जा होस्, चाहे मस्जिद होस्, चाहे मन्दिर होस्, म चाहिँ पशुपतिनाथको दर्शन गर्न गइरहेको छु। मलाई चाहिँ म त्यहाँ जाने बित्तिकै म आफ्नो गुरुको इतिहास पनि सम्झिन्छु, आफ्नो गुरुलाई पनि त्यहीँ देख्छु, अनि त्यहीँ चाहिँ नि एकछिन प्रार्थना गरेर अरदास गरेर आउँछु कि।
हो नि,
त्यो मेरो मनको मेरो आफ्नो विचार हो, मैले कसैलाई चाहिँ त्यो गर्नु भनेर म भन्दिनँ, त्यो त आफ्नो इच्छाको कुरा हो।
हो नि, हो नि, हो नि। त्यही त, त्यही त। हो नि, हो नि, हो नि।
गुरु तेगबहादुरजीले चाहिँ नि शहीद दिएपछि चाहिँ नि त्यहाँ चाहिँ नि औरङ्गजेबले चाहिँ नि के ऐलान गर्यो भने यो काफिर गुरु, काफिर भन्छन् नि मुस्लिमहरूले, यो चाहिँ नि यो गुरुको चाहिँ नि कुनै व्यक्तिले चाहिँ नि शिर पनि धडबाट अलग गरिदिएपछि त्यो टाउकोलाई चाहिँ नि शिरलाई चाहिँ नि उठाउन को आउँदो रहेछ, यसको जिउ शरीरलाई चाहिँ नि धडलाई उठाउन को आउँदो रहेछ, अनि त्यो काटेर फ्याल्दो त्यसलाई, मतलब कि कस्तो कि अब एउटा एक किसिमको लावारिस जस्तो बनाएर यसका चाहिँ चेलाहरू पनि कोही रहेनछन्, यसका अनुयायीहरू कोही रहेनछन् भन्ने देखाउनलाई चाहिँ नि उसले ऐलान गर्यो के अरे।
हो नि, मुसलमानले अरूलाई काफिर। हो, हो, हो।
गर्दाखेरि एकजना भाइ जयताजी हुनुहुन्थ्यो। जयताजीको पनि इतिहास कस्तो छ भने यसै कम्बल ओढेर जाँदा जाँदै चाहिँ गुरुको शिर उठाएर चाहिँ कम्बलमा लुकाएर टाउको बोकेर चाहिँ भाग्नुभयो त्यहाँबाट।
अँ,
2 दिन 3 दिनसम्म भागेर गुरु गोविन्द सिंह उहाँको पुत्र हुनुहुन्थ्यो त्यो बेलामा, गोविन्द राय उहाँको नाम थियो, सिंह भनेर त पछि लगाउनु भएको, जब उहाँले आफ्नो खालसा फौज तयार गर्नुभयो त्यो बेलामा सिंह लगाउनु भयो। एउटै जात सबैलाई एउटै जात छुवाछुत, आजबाट चाहिँ जातको कुरै नगर तिमीहरू, अब चाहिँ यी चाहिँ धर्म नष्ट गर्ने पापीहरूसँग चाहिँ युद्ध गर्नुपर्छ, हामी एक ठाउँमा चाहिँ एकमुठ भएनौँ भने हाम्रो चाहिँ धर्म संस्कृति समाप्ति गरिदिन्छन् भन्ने उहाँले सोचेर त्यो सिंह लगाएर चाहिँ नामकरण गरेको बेग्लै एउटा इतिहास छ।
अँ। ए भनेको सिंह कौर भनेको महिलाहरूलाई सिंह?
यो त्यो बेला पहिला थिएन।
ए ए ए।
सिंह कौर भनेको चाहिँ नि गुरु गोविन्द सिंहजीले त्यो बेग्लै एउटा ठुलो कार्यक्रम गरेर त्यसमा ऐलान गर्नुभयो कि आजबाट तिमीहरू चाहिँ नि राजकुमारीको ठाउँमा चाहिँ तिमीहरू कौर लगाइदिनु भयो मेरा चाहिँ छोरीहरू, अनि मेरा पुत्रहरूलाई चाहिँ नि आजबाट सिंह लगाउनु, जात चाहिँ कसैले चाहिँ त्यसमा वर्ण नगर्नु, चाहे जुनसुकै हो, सिंह र कौर लगाउनु, किनभने त्यो बेलामा युद्ध गर्न थियो, फौज बनाउनु थियो, धर्म नष्ट गरेको चाहिँ नि धर्म इतिहासलाई चाहिँ समाप्त पार्नलाई एउटा जालिमले चाहिँ ऐलान गर्यो भने हामी त्योसँग चाहिँ युद्ध गर्छौँ, हामी लड्छौँ, हामीले चाहिँ उसको अपमान सहेर बाँच्नुभन्दा मर्न ठिक छ।
सुन्दर, कस्तो राम्रो।
हाम्रो जनै काटिदिन्छ, हाम्रो टुप्पी काटिदिन्छ, हामीलाई चाहिँ हामीले पूजा गर्ने गौ काटिदिन्छन्, हाम्रो मन्दिरहरू नष्ट पार्यो, हाम्रो चाहिँ छोरी बुहारीलाई चाहिँ अहिले भर्खर चाहिँ सानो सानै बच्चा हुन्थ्यो उठाएर लगिदिने, लगेर बेचिदिने, उहाँ के अरे अरब देशमा चाहिँ रेगिस्तानमा उहाँ उता लगेर चाहिँ यहाँका चाहिँ छोरी बुहारीहरू लगेर बेच्ने। अनि त्यस्तो अत्याचार हुन थालेपछि गुरुले चाहिँ त्यो एउटा फौज तयार गर्नुभएको, त्यो एउटा इतिहास, अझै अर्को इतिहास छ, म त्यो मैले चाहिँ तपाईँलाई सिरियल वाइमा सुनाउँला है।
ए ए ए ए ए। अँ,
तर गुरु तेगबहादुर साहेबजीको चाहिँ शिरलाई चाहिँ भाइ जयताजीले लग्नुभयो भने अर्को चाहिँ लक्खी शाह बन्जारा हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो बैलगाडामा चाहिँ परालोहरू चाहिँ खेतका चाहिँ घाँसहरू परालोहरू लिएर आउँदै देख्नुभयो गुरुको शरीर चाहिँ त्यत्तिकै छ। त्यो बेलामा धुलो माटो आँधी खुब आएको थियो, हावा चल्न थाल्यो, एकदम सधैँ उ भयो। अनि उहाँले चाहिँ गुरुको शरीरलाई यसरी उठाएर परालभित्र लुकाएर आफ्नो घर, अहिले रकाबगञ्ज गुरुद्वारा छ दिल्लीमा, कहिले दिल्ली पार्लियामेन्टको अगाडि चाहिँ त्यहाँ जानुभयो भने बङ्गला साहब रकाबगञ्ज गुरुद्वारा छन्, ठुल्ठुला लाखौँ मान्छेले खाना खाएर आशीर्वाद दिन्छन्, दुनियाँ त्यहाँ गएर लङ्गर प्रसाद खाएर गुरुलाई दर्शन गरेर आउँछन् आशीर्वाद लिएर। अनि त्यो रकाबगञ्जमा उसको घर थियो, सानो झोपडी थियो, अनि त्यो घाँसको झोपडी थियो, त्यो भित्र चाहिँ नि गाडालाई गोरु थियो जुन चाहिँ जानवरले चाहिँ गाडा तानेको उसलाई खोलिदिएर आफ्नो त्यो घरभित्रै चाहिँ पछालेर आगो लगाएर चाहिँ संस्कार गरिदिए गुरु नानक गुरु तेगबहादुरजीको शरीरलाई, आफ्नो घरलाई आगो लगाइदिए।
ओ
अनि आफ्नो घरै आगो लगाइदियो, आफ्नो गुरु आफ्नो।
घरै आगो लगाएर मतलब कस्तो रुन आयो।
अनि पुत्रलाई दोस्रो तेस्रो दिन गएर चाहिँ जयताजीले गएर आफ्नो 9 वर्षको पुत्रलाई चाहिँ आफ्नो बाउको तपाईँको बुवाको चाहिँ शिर भनेर गुरु तेगबहादुरको शिर चाहिँ उहाँको पुत्र गुरु गोविन्द सिंह, त्यो बेला गोविन्द राय उहाँको नाम थियो, उहाँको काखमा राखिदिनु भयो।
अनि त्यो बेलामा चाहिँ नि गुरुले चाहिँ गुरुको पुत्र भएर पनि उहाँले चाहिँ त्यस्तो मायुस हुनु भएन। उहाँ त किनकि उहाँले त गुरबाणीमा लेखेको छ, उहाँले भन्नुहुन्छ कि हम यही काज जगत मो आए, धर्म हेत गुरुदेव पठाए, यही काज धरा हम जन्मंग, समझ लेहो साधु सब मनमंग, धर्म चलावन दुष्ट धर्म चलावन सन्त उबारन दुष्ट दोखिन पकड़। मलाई त प्रभुले चित्त नभयो हाम्रो आमन के, चुबिरही सुर्त प्रभु चरणमा। मेरो त सुर्ती प्रभुको चरणमा थियो। मेरो माता पिताले तपस्या गरेर पुत्र यस्तो चाहियो भने दानी होस्, भक्त होस्, शूरवीर होस्, त अनि त्यस्तो पुत्र माग्नु भएको थियो गुरु तेग बहादुरजीले, माता गुजरीजीले। अनि तपस्या गरेर 24 वर्षसम्म चाहिँ तपस्या गरेर बसेर मलाई त ईश्वरले परमात्माले मलाई पठाएको यही कामको लागि त हो, धर्म रक्षाको लागि।
कस्तो सुन्दर।
9 वर्षको बच्चाले चाहिँ सानो बाउ बुवाको चाहिँ शिर काकामा लिएर रङरेटा गुरुका बेटा भनेर भाइ जैताजीलाई चाहिँ नि अँगालो मारेर माया गर्नुभयो कि मैले गर्ने काम चाहिँ नि तिमीले गर्यौ, तिमी असली पुत्र चाहिँ तिमी हो। गुरु तेग बहादुर आफ्नो पुत्रले एउटै हुनुहुन्थ्यो गुरु गोविन्द सिंह। अनि त्यो बेला चाहिँ नि सङ्कल्प गर्नुभयो गुरुले, 9 वर्षको अवस्था थियो त्यो बेला सङ्कल्प गर्नुभयो कि यो दुष्टको नाश चाहिँ म गरेर छोड्छु। त्यहाँबाट चाहिँ बल्ल चाहिँ यी तरवारहरू, यी कडाहरू, यी कृपानहरू, त्यहाँबाट फौज त त्यहाँबाट पो तयार भयो त।
ए त्यसका लागि यो कृपाणहरू के थियो?
हजुर जी, यो कडा भनेको चाहिँ नि हामीले लगाएको जुन कडा हो यो यस्तो थिएन।
यो के का लागि के थियो?
यो त ठुल्ठुला चाहिँ फलामका चाहिँ कडाहरू कवचको काम गर्थ्यो तरवार लड्दाखेरिमा। अनि ती फौजहरूसँग त त्यो मुगल फौजसँग त उसका चाहिँ उसले त अनेक किसिमका चाहिँ कवचहरू थियो नि त उनीहरूसँग त, ऊ त फौज सरकारी फौज।
ए हो हो।
तर गुरु त एउटा एक किसिमको चाहिँ गुरुलाई त बागी भनेको थियो उसले सरकारले त। उनीहरू त खोज्दै हिँडेको थियो कि यिनीहरूलाई चाहिँ नष्ट गर्नुपर्छ, यिनीहरूले चाहिँ यसरी गर्यो भने त हामीलाई यिनीहरूलाई मारेर सक्न सक्दैनौँ, यिनीहरू त धर्म कन्भर्ट गर्दैनन्, यो त यिनीहरू त हामीसँग युद्ध गर्छन्, यिनीहरूलाई मार्नुपर्छ भनेर खोज्दै एउटा एउटा शिरको चाहिँ त्यो जमानामा पनि 80-80 रुपियाँ भनेको अहिलेको चाहिँ 80 करोड जति भने पनि हुन्छ। ल भन्नु, 80 रुपियाँको एउटा टाउको मूल्य राखेको थियो। अनि चाहिँ उसका फौजीले चाहिँ खोज्दै हिँड्थ्यो, जहाँ सिखलाई फेला पाऱ्यो उसको टाउको काटेर लग्यो भने उसले 80 रुपियाँ पाउँथ्यो। अनि त्यस्तो समयमा चाहिँ नि गुरुले युद्ध गरेर एउटा फौज तयार गरेर अनि गुरुबाणीमा लेखेको छ, तिलक जन्जु राखा प्रभु ताका, किन बडो कलु में साका, धर्म हेत शीश जिन दिया सिर दिया पर सिर न दिया, ठीक कर फोर दलीस सिर प्रभ कर कियो पियानम, तेग बहादुर सी क्रिया कबू न किन्ही आन, तेग बहादुर के चलत भयो जगत को सोग, है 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 जब सब जग भयो जय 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 स्वर्ग। गुरु तेग बहादुरले त धर्मको रक्षा गरेर जय जयकार, उहाँ स्वर्गलोकमा पनि जय जयकार भइरहेको छ। यहाँका जनताहरूले चाहिँ गुरु तेग बहादुरको महिमा गरी गरी थाकेका छैन, रोइ रोइ चाहिँ गुरुलाई याद गरिराखेका छन्। अनि त्यसै भएर मैले कता कता चाहिँ एउटा पङ्क्ति चाहिँ तुलसीदासको पनि केही मलाई याद थियो।
ए
तुलसीदास चाहिँ हाम्रो चाहिँ तुलसी रामायण लेख्ने महान विद्वान कवि हुनुहुन्थ्यो।
हो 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 हो
उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, तुलसी जब तुम पैदा हुए जग हँसे तुम रोए। बच्चा पैदा हुँदाखेरिमा रुँदै आउँछ नि, अनि चाहिँ दुनियाँले चाहिँ छोरो जन्म्यो भनेर खुसी मनाए। अनि ऐसी करनी कर चलो तुम हँसो जग रोए। तिमीले पनि यस्तो काम गरेर जानु संसारबाट, तिमी हाँस्दै जाऊ, दुनियाँले चाहिँ तिमीलाई याद गरेर सम्झेर चाहिँ नि एउटा एक थोपा आँसु पनि चुहायो भने ऊप्रति चाहिँ ठुलो श्रद्धाञ्जली, ठुलो चाहिँ यादगार, अमर उसको आत्मा, उसले गरेको परोपकारलाई सम्झी सम्झी चाहिँ नि दुनियाँले चाहिँ नि उसप्रति चाहिँ नि आफ्नो श्रद्धा व्यक्त गर्नु।
जायो संसार होस्।
मैले कहाँबाट कुरा सुरु गरेको थिएँ भने गुरु तेग बहादुरजीले होइन, गुरु तेग बहादुरजीले शीश दिनुभयो, अनि उहाँको चाहिँ शीश काटियो होइन, अनि जैताजीले लग्नुभयो, शिर लग्नुभयो, अनि लक्की शाह बन्जाराजीले चाहिँ आफ्नो शरीर, गुरुको शरीरलाई लगेर आफ्नो घरमा आगो लगाइदिनु भयो होइन।
मेरो घरैमा आगो लगाउनु भयो
ती महान गुरुद्वाराहरू दिल्लीमा छन् अहिले। दिल्लीमा कहिले जानुभयो भने त्यहाँ दर्शन, ती महान गुरुको स्थान हो होइन।
है, प्लिज जरुर जानेछु।
अनि त्यसपछि चाहिँ नि गुरु गोविन्द सिंहले चाहिँ नि आफ्नो फौज तयार गर्नुभयो। अनि आफ्नो फौज तयार गर्ने ठाउँमा चाहिँ नि गुरुले आदेश के दिनुभयो भने मलाई अब कुनै अरू चिज चाहिँदैन, मेरा पिताका चाहिने जुन अनुयायीहरू छन्, उनका भक्तहरू, गुरुजीका मेरो पिताका भक्तहरू, गुरु नानकका भक्तहरू छन्, उहाँहरूले तपाईँहरूले चाहिँ नि आएर यहाँ कुनै चिज अर्पण गर्नु छ भने या पुत्र दिनु, दान दिनु, या त चाहिँ नि मलाई घोडा दान दिनु, एउटा चाहिँ हतियार दान दिनु, अहिले मसँग चाहिँ केही पनि छैन।
हजुर।
अनि त्यो बेला चाहिँ नि कसैले पुत्र दान दिए, त्यो फौजमा चाहिँ नि गुरुले चाहिँ तयार गर्नलाई, युद्ध गर्नलाई, अनि कसैले घोडा दान दिए, कसैले हतियार दान दिए। अनि गर्दा गर्दा चाहिँ नि गुरुहरू चाहिँ नि गुरु गोविन्द सिंहजी हुँदासम्म त चाहिँ नि कहिले पनि लुक्नु छिप्नु गर्नु भएन, डटेर युद्ध गर्नुभयो।
उनीको युद्धै लड्नुभयो, सेना तयार गरेर युद्ध लड्नुभयो।
लड्नुभयो। उहाँले त आफ्ना पुत्रहरू पनि 4जना पुत्रहरूलाई पनि युद्धमा पठाइदिनु भयो। 7 वर्षको, 9 वर्षको, 13 वर्ष र 17 वर्षका आफ्ना पुत्रहरूलाई चाहिँ नि युद्धमा पठाइदिनु भयो।
को थियो त्यो बेला राजा मुसलमानको? को थियो?
त्यही औरङ्गजेब थियो, औरङ्गजेब त्यो समय।
औरङ्गजेब नै थियो त्यो समयसम्म पनि। ओके।
अनि त्योभन्दा पहिल्यै चाहिँ भनौँ न, अब जस्तो कि अब बाबर पछि हमायु थियो होइन, अब हमायु पछि चाहिँ नि तपाईँको अकबर थियो होइन, त्यसपछि जहाँगिर थियो। जहाँगिरले गुरु तेगबहादुरजी पाँचमा गुरुजीको चाहिँ नि लाई चाहिँ शहीद गरेको, उसले पनि उम्लेको पानीमा हाल्यो, रातो भएको तावामा बस्न लगायो, अनि त्यसपछि लगेर फेरि नदीमा चाहिँ नि डुबायो चिसो पानीमा।
जागिरबाट।
गुरु चाहिँ नि तिनवटा गुरुको चाहिँ शरीर चाहिँ नि कसैले पनि देखेको होइन अन्त्य समयमा, गुरु गोविन्द सिंहजीको, गुरु नानकजीको, गुरु अर्जुन देवजीको। उहाँहरू चाहिँ नि आखिरमा चाहिँ नि उहाँहरूको शरीर नै अलोप भएको, अनि त्यो इतिहास छ हामीसँग।
भनेपछि त यसरी भन्दा त जब मुसलमानको आक्रमण अत्याधिक भयो होइन, अनि त्यो बेला चाहिँ विशेष गरेर सिख धर्म झन् होइन व्यापक भएर निस्क्यो होइन, त्यहीबाट आन्दोलन आक्रमणको डिफेन्सबाट सुरु भयो।
हजुर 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 हजुर। सिख धर्मको जन्म नै त्यही समयबाट भएको, त्यहीँबाट।
यो पगडीमा पनि चक्कुहरू राखिन्छ भन्नेको हुन्छ हो?
होइन, यो पगडीमा चक्कु राखिँदैन, जस्तो म यहीँ भिरिरहेको छु नि त, म देखाइदिन्छु नि त यहीँ।
हेरौँ न।
यो कृपान, यसलाई कृपान भनिन्छ होइन।
किर्पान।
अब पहिला चाहिँ तलवार भिरिन्थ्यो के अरे होइन, समयअनुसार चाहिँ नि अब यो चाहिँ नि हामीले अनिवार्य भिर्नुपर्छ, चाहे जहाँसुकै त देश विदेशमा पनि सबैलाई थाहा हुन्छ कि सिखहरूले यो भिरेकै हुन्छन् पगडी।
ए ए पहिला ठुलो हुन्थ्यो, सानो, ओके,
यो चाहिँ नि यो हातमा कडा लगाइन्छ होइन।
कडा होइन, अनि पगडी
अब तपाईँलाई यसको बारेमा मैले भन्दै थिएँ कि कडा चाहिँ नि एउटा कवचको काम गर्छ होइन हातमा, त्यो हो भने चाहिँ नि तलवार भिरेर राख्ने, सुत्दाखेरिमा पनि तलवारलाई भिरेर राख्नुहुन्थ्यो, कुन बेला चाहिँ हामी युद्ध गर्नुपर्छ।
युद्धमा आउनु, आम्मा आम्मा आम्मा, कत्रो दुःख के।
अनि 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 त्यसपछि चाहिँ नि अब होइन कति चिज भयो, कडा, काइयो, केस काइयो, कपाल र काइयो काइयो पनि हुन्छ शिरमा।
किर्पान कहाँ यो पनि त
अनि त्यसपछि कछेरा भनेको हामीले भित्र लगाउने जुन हुन्छ, हजुर, त्यसलाई चाहिँ नि त्यो स्पेसल बनाएको हुन्छ, त्यो बजारमा पाउने कुरा होइन।
बन्यो कट्टु यति यतिसम्मको, त्यो मैले हेरेको थिएँ। ए
हामीलाई चाहिँ नि यो चाहिँ चारवटा चिज, केस, कङ्घा, कृपान, कछेरा, यो चिज अनिवार्य। अनि त्यसपछि गुरुले अनिवार्य भन्नुभयो कि 5 बाणीको पाठ गर्नुपर्छ, बाणीको पाठ गर्नुपर्छ। त्यो 5 बाणी हामीलाई गुरुले भन्नुभएको छ। चारवटा चाहिँ नि बजर कुर्यात भन्नुहुन्छ, त्यो कुर्यात कहिल्यै पनि नगर्नु, तिमी बल्ल सिकौ भनेर भन्नुहुन्छ। अब त्यो बजर कुर्यात भनेको चाहिँ नि के के भने कहिल्यै चाहिँ नि केस नकाट्नु भनेर पहिलो कुरा होइन।
के के नगर्नु, के के नगर्नु, ए केस नकाट्नु,
दोस्रो कुरा कहिल्यै तमाकु नखानु, नसा नगर्नु कहिले भन्नु।
नखानु,
अनि त्यसपछि चाहिँ नि हलाल भनेको चाहिँ नि मुस्लिमहरूले चाहिँ नि उल्टो काटेको हुन्छ, उनीहरूको त्यसमा आयत भन्छ त्यसलाई चाहिँ नि, कुरानको आयत भन्छ, उनीहरूले आफ्नो मन्त्र पढेर काटेको हलाल गरेर एकदम तडपाएर मारेको हुन्छ होइन, त्यस्तो कहिले नखानु।
तेस्रो उनीबाट काट्ने, नखानु,
अनि चौथो चाहिँ नि पर स्त्री पर पुरुष गमन भनेको छ। अनि कहिल्यै पनि चाहे स्त्रीलाई परपुरुषपट्टि कहिल्यै ध्यान नदिनु, कहिल्यै पनि त्यो नगर्नु, आफ्नो मन गन्दा नपार्नु। परपुरुषले पनि कहिल्यै पनि परस्त्रीपट्टि आफ्नो स्त्री बाहेक अरूलाई चाहिँ नि आफ्नी माँ बहिन बखानु भनेर, या त ठुलो भए आमा सम्झिनु अरे, सानो भए आफ्नो दिदीबहिनी सम्झिनु अरे।
परस्त्रीसँग।
अनि त्यो आचरणमा बस्यौ भने बल्ल तिमीहरू सिकौ भनेर गुरुले भन्नुहुन्छ।
पाँचौँ।
चौथो भयो।
नै पाँचवटा, यो त चौथो, 4 बजर कुर्यात भनेको तिमीले कहिले पनि यो काम नगर्नु भनेर।
ए चारवटा पाँच
पाँचवटा चिज त भनेको त पाँचौँ बाणीको पाठ गर्ने, जपजी, जाप, सवैये, चौपै, आनन्द।
बाट। ओके, अब एउटा जिज्ञासा नि मलाई, हजुरहरू यो
आनन्दको बाणी मैले भन्नु बिर्सेँ, आनन्दको बाणी पनि हुन्छ।
ए
जपजी, जाप, सवैये, आनन्द, चौपै।
ए ओके, यो गुरु ग्रन्थ साहेब भन्नुहुन्छ होइन, ग्रन्थलाई पनि अब भन्यो व्यक्तिको जसरी पूजा हुन्छ, किन?
हजुर। गुरुले चाहिँ त्यो भन्नुभयो, बाणी गुरु गुरु है बाणी, बिच बाणी अमृत सारे, गुरबाणी कहे सेवक जन माने, प्रत्यक्ष गुरु निस्तारे। गुरुले भन्नुभयो कि अब यस्तो भयानक समय आयो कि व्यक्ति गुरुको चाहिँ धेरै रूपहरू भए, धेरै रूप भए, अनेक रूप भए।
अनेक रूप भयो।
अब कसको पछि लाग्छौ? एउटाले त्यो बाटो बताउँछ, उसले उता बाटो आउँछ, उता बाटो बताउँछ, त्यो बाटो चाहिँ बिराई बिराई चाहिँ तिम्रो जिन्दगी त्यतिकै समाप्त हुन्छ।
हुन्छ,
व्यक्ति गुरुलाई चाहिँ पैसा पनि चाहियो, गाडी पनि चाहियो, घर पनि चाहियो, सम्पत्ति चाहियो, धेरै चाहियो, राम्रो धनी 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 चेलाहरू पनि चाहियो, होइन, अनि धेरै सम्पत्ति पनि चाहियो।
पनि चाहियो, अनेक पनि चाहियो।
अनि व्यक्ति गुरुलाई अब यो समय छैन। अब व्यक्ति गुरुको पछि लागेर सम्पूर्ण ज्ञान पनि दिँदैनन्। तिमीहरूलाई चाहिँ नि राम्रोसँग चाहिँ राम्रो बाटो डगाएर तिम्रो राम्रो शुद्ध जीवन बनाउन पनि उनीहरूले सक्दैनन्। उनीहरू आफै चाहिँ आफै नै बाटो बिराइराखेका हुन्छन्। त्यसो भएर बाणीलाई गुरु भनेर भन्यो भने बाणी गुरु गुरु है बाणी, बिच बाणी अमृत सारे, गुरबाणी कहे सेवक जन माने, प्रत्यक्ष गुरु ने। परमात्माको बाणी त्यही मान्नु। एक ठाउँमा बसेर दुःख परे पनि त्यही बाणी पढ्नु, सुख परे पनि त्यही बाणी पढ्नु, केही दुःख पऱ्यो भने चाहिँ परमात्माको अगाडि चाहिँ अरदास गर्नु, प्रार्थना गर्नु, सुखमा चाहिँ नि परमात्मालाई चाहिँ धन्यवाद दिनु, शुक्राना गर्नु, तर परमात्मालाई कहिल्यै पनि नछोड्नु, नबिर्सिनु भनेर भन्नुहुन्छ गुरुले।
सुन्दर। अब एउटा मलाई साह्रै एकदमै जिज्ञासा रहेको भनेको गुरुद्वारामा मूर्तिहरू केही हुँदैन, एउटा ग्रन्थलाई पूजा गरिन्छ होइन।
हजुर हजुर
अर्को यो जिज्ञासा नि मलाई, लङ्गर भन्ने हुन्छ हजुरहरूको होइन, के हो लङ्गर भनेको, कसले चलाउँछ अनि कसले गएर त्यहाँ होइन मतलब लङ्गर लिन पाउँछ, के हो त्यो?
हजुर हजुर हजुर। तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु। हामीले जहाँ हिन्दीमा भन्छन् कि जहाँ मधुमक्खीका छत्ता, जहाँ मह हुन्छ नि गुलियो, माखा पनि त्यहीँ जान्छ, होइन?
हो,
गुरुको लङ्गर गुरुद्वारा भनेको गुरु नानकले भोका साधुहरूलाई चाहिने पिताले चाहिने सानै उमेरमा चाहिने पिताले चाहिने पिताजीले के भन्नुभयो भने मेहता कालुजी हुनुहुन्थ्यो उहाँको पिताजी, उहाँले बाबु अब ठुलो भएपछि व्यापार गर्न जा भनेर 20 रुपियाँ दिएर पठाउनु भएछ। अनि साँचो व्यापार गरेर आउनु, सच्चा सौदा भनेर भन्नु, त्यो त्यसमा लेखेको छ, सच्चा सौदा गरेर आउनु। जाँदा जाँदा जङ्गलको बिचमा चाहिने परमात्माले चाहिने परीक्षा लिएका हुन् कि त्यो संजोगले चाहिने भोका साधुहरू धेरै तीर्थयात्रा गरेर आएर जङ्गलमा आएर बसेका रहेछन्, नानकको कुरा।
नानकको कुरा होइन यो? हो,
अनि नानकले चाहिने जाँदा जाँदै प्रणाम गर्नुभएछ अनि सबैलाई। अनि नानकले चाहिने कुनै पनि यस्ता महापुरुषहरू, गुरुजनहरू, कुनै व्यक्तित्वलाई चाहिँ देखेपछि चाहिँ उहाँले बसेर केही न केही वार्ता गर्नुहुन्थ्यो। उहाँ जन्मदेखि नै महाज्ञानी हुनुहुन्थ्यो। त्यसो भएको कारणले पनि उहाँले संसारिक कुराहरूलाई चाहिँ कति कुराहरूलाई चाहिँ मान्छेहरूले के सोच्दा रहेछन्, के भन्दा रहेछन्, त्यो सबै विचार उहाँले गर्नुहुन्थ्यो। अनि उहाँ गएर चाहिँ बिचमा बस्नुभएछ। अनि चाहिँ तिमी कहाँ जान लागेको, के गर्न लागेको, के गर्छौ भनेर सबै सोधेछन् साधु महात्माहरूले। अनि उहाँले पनि सोध्नुभएछ, हजुरहरू कहाँबाट आउनुभयो, के कसरी आउनुभयो? हामी धेरै दिनदेखि पैदल हिँडेर आएको, अनि चाहिँ तीर्थयात्रा गरेर आएको। अनि भोजन सोजन कहाँ गर्नुहुन्छ भने भोजन जहाँ पाए त्यहीँ गर्ने, धेरै समय भयो भोजन गरेको छैन, भोकै छौँ हामी। अनि नानकले त्यसो सोच्नु भएछ, सच्चा सौदा भनेर मलाई पिताजीले भन्नुभएको, यो जस्तो सच्चा सौदा के हो त?
यही पो रहेछ।
त्यो 20 रुपियाँ लिएर फर्कनु भएछ। फर्केर चाहिँ गएर उहाँको चाहिँ सबै खानाको व्यवस्था ल्याएर चाहिँ ती महात्माहरूलाई 20 रुपियाँको लङ्गर भनेको त्यो जुग जमानाको त्यो खुवाउनु भएछ र अनि सबै आशीर्वाद लिएर घरमा फर्किनु भएछ। पिताजीलाई ए कति छिटो आइस् त फर्केर, त के गरेर आइस् त भनेको, सच्चा सौदा गरेर आएँ पिताजी भन्नुभयो। के गर्यो त बा भनेको, भोका साधु सन्तहरू थिए, सबैलाई पेटभरि खानु खुवाइदियो। अनि त्यो 20 रुपियाँको चाहिँ जुन लङ्गर थियो, त्यो लङ्गर आज पनि आज चाहिँ नि 550 वर्ष बितिसक्यो नानकले गरेका परोपकार।
त चलिरहन्छ हैन?
नानकले चाहिँ जुन जुन बुट्टालाई लगाउनु भएको थियो त्यो बुट्टा, त्यो जरा त्यो बुट्टाबाट चाहिँ नि अहिले पनि फलिरहेको छ।
कति सुन्दर।
तपाईँको गुरुद्वारामा तपाईँले जहाँसुकै जानुहोस्, कसैले पनि माग्दैनन्, हामीले माग्दैनौँ, माग्न हुँदैन, गुरुले माग्न हुँदैन भन्नुहुन्छ।
ए
त्यस्तो समय पनि आएको थियो अमृतसरमा चाहिँ नि कुनै समय चाहिँ यी मुगल कालमै चाहिँ नि हाम्रो चाहिँ पाँचमा गुरुको चौथो गुरुको समयमा कुनै गुरुपुत्रहरूले पनि विरोध गर्न थालेर चाहिँ नि यो मुगल शासकहरूले चाहिँ नि प्रतिबन्ध लगाएर चाहिँ कसैले पनि त्यो गुरुद्वारामा केही लिएर जाँदाखेरिमा पनि बिचैमा रोकिदिने, उनीहरूले लुटिदिने, लुटपाट गरिदिने। अनि गुरुले के भन्नुभएछ भने एक दिन चाहिँ चेलाहरूले भने, सेवकहरूले, गुरुजी लङ्गरमा त सबै कुरा सकियो, अब के बनाउँ त? गुरुले भन्नुहुन्छ चिन्ता नगर, जे छ त्यही बनाऊ, अनि अलिकता चना छ त त्यही चना के बनाउँदैन, त्यही चना उहाँहरूले राख नि त, त्यही अब हामीले चाहिँ खालि मुख कसैलाई जान दिनु हुँदैन, आउने अतिथिहरूलाई चाहिँ अलिअलि खुवाउनुपर्छ। अनि त्यसपछि चाहिँ अब सकियो भने चाहिँ ल भाँडा समय सफा गरेर उल्टो चाहिँ उल्टो पारेर राखिदेऊ, आओ यहाँ बसेर चाहिँ ईश्वरको परमात्मा। अनि त्यसपछि त यति जनताहरू यति सामग्रीहरू आउन थालेछन्, आएर भण्डारा भरपुर। आज अमृतसरमा चाहिँ नि दिनमा चाहिँ नि कमसेकम 2 लाख 3 लाख मान्छेले त्यहाँ खाना खाएको हुन्छ, दिनमा रात दिन गरेर त्यहाँ चलिरहेको हुन्छ, 24 घन्टा, 24 घन्टा जुन पनि जान हुन्छ।
आज अहिले पनि है जो पनि जान पाउँछ।
तपाईँ दिल्लीमा देख्नुहोस् अहिले पनि, तपाईँले अमेरिकामा गएर देख्नुहोस्, तपाईँले यो युकेमा गएर देख्नु, कुनै पनि युरोप कन्ट्रीमा जहाँ सिखहरू छन्, जहाँ गुरुद्वारा छ, मैले त अझै केही कति कुराहरू मैले आफ्नो आँखाले देखेको कुराहरू तपाईँको बिचमा मैले सेयर गर्न चाहन्छु। मेरो नेपाली बच्चाहरू, अब मैले अहिले तपाईँलाई भन्दै थिएँ, मैले गुरुद्वारामा गएर लङ्गर खाएर निस्केको देखेर मैले त्यो बेलामा मैले चाहिँ बच्चाहरूलाई सोद्धाखेरिमा उनीहरूले जुन कुरा भन्यो नि, उनीभित्र आत्मीयताले भन्यो, उनीहरूले बुवा आमाले पठाउन सक्नुहुन्न पैसा, गाउँठाउँबाट गएको बच्चाहरू कमाउन पर्यो, फी तिर्न पर्यो, रेन्ट तिर्न पर्यो, खानु पर्यो होइन। अनि यो गुरुद्वारामा आएर हामीले लङ्गर खान्छौँ, अनि टिफन पनि मिल्छ यहाँबाट। हामीलाई जाडोमा चाहिँ नि हामीसँग कपडा छैन, कपडा पनि पाइन्छ, कम्बल पनि। अहिले क्यानाडामा त्यही भइरहेको छ, अहिले चाहिँ अस्ट्रेलियामा त्यही भइरहेको छ, अहिले चाहिँ नि अमेरिकाको चाहिँ नि लस एन्जलिसमा चाहिँ नि कति 38,000 घरहरू जलेर चाहिँ नि मान्छेहरू बेघर भए।
हो
त्यहाँ को पुग्यो भन्दा यही सिखहरू, यही पगडी बाँध्नेवाला पुगे। अनि उनीहरूलाई खाना, बिस्तरा, टेन्ट अनि सबै व्यवस्था मिलाएर आज अमेरिकाको सरकारले पनि सिख र उसले सम्बोधन गर्दाखेरिमा ट्रम्पले पनि भन्यो, यो सिख र यो पगडी बाँध्ने यो पन्जाबी, यो यिनीहरूको चाहिँ महान सेवा, यिनीहरू चाहिँ यी व्यक्तिहरू महान हुन् भनेर भन्यो भने आज वर्ल्डमा चाहिँ सबैभन्दा धनी व्यक्ति एलन मस्कले पनि सबैभन्दा कुन धर्म ठिक लाग्छ भनेर कसैले क्वेसन गर्दाखेरिमा सिख धर्ममाथि उसले चाहिँ औँठो यसरी राखेर यो धर्म महान हो धर्म, यी निस्वार्थले चाहिँ नि सबै संसारमा जसले कहाँ दुःख पाएको, बाढी आएको छ कि कहीँ भूकम्प आएको छ कि कसले खान पाएको छैन, कसले लाउन पाएको, उहाँ पुगेका हुन्छन् उनीहरू, अनि उनीहरूले सेवा गरेका हुन्छन्।
एलन मस्क।
यो चाहिँ महान हो भनेर मैले भन्न खोजेको कि म सिख हुँ र म चाहिँ म महान होइन, मेरा गुरुहरू महान हो जसले हामीलाई उपदेश दिनुभएको है।
होइन हजुरहरू पुग्नुहुन्छ
हामी त एउटा सानो सानो चाहिँ एउटा सानो प्रचारक हुँ म, ठुलो होइन।
एकदमै हो नि। कति सुन्दर, कति सुन्दर। अब हामी थोरै नेपालको इतिहास हेरौँ न। अब नेपालमा कहिलेदेखि होइन सिख धर्मावलम्बीहरू हुनुहुन्छ अनि पन्जाबसँग नेपालको कस्तो सम्बन्ध छ?
हजुर हजुर
किनभने पन्जाब अहिले पनि भारतमा गोविन्दको श्रीमती पनि मेरो आमा पनि पन्जाबी हुनुहुन्थ्यो भन्नुहुन्छ होइन, म पन्जाबी तर नेपाली हुनुहुन्थ्यो भन्नुहुन्छ। भारती सिंह हुनुहुन्छ, उहाँ पनि, उहाँको आमा पनि नेपाल। प्रायः त्यहाँको टप लेभलको मान्छेहरूको पनि हामी नेपालसँग चाहिँ के सम्बन्धहरू छ?
हजुर, सम्बन्ध भनेको त जब बाबा नानक आउनुभएको थियो नेपालमा,
ए नानक नै नेपाल आउनुभयो।
नानक नेपालमा आउनुभएको अहिले 503 वर्ष भयो होइन।
ए
विक्रम सम्वत 2026मा, सरी 1526मा
अँ
नेपाल आउनुभयो होइन।
अनि 75-76मा चाहिँ नि उहाँको यात्रा नेपालको थियो।
ए
मैले कोही डेटमा चाहिँ केही तलमाथि होला है, यो चाहिँ नि उहाँको चाहिँ नि सन् डेट चाहिँ नि 1469मा उहाँको जन्म भयो भने 1539मा चाहिँ नि उहाँ जानुभयो।
ठिक छ, केही भएन। अँ। ए
हामीले ज्योति ज्योत भनेको उहाँको शरीरको दर्शन कसैले गर्न पाएनन्, त्यो भएको कारणले हामीले चाहिँ नि गुरु ज्योति ज्योत समाउनु भयो भनेर भन्छौँ होइन। किनकि उहाँको शरीर त त्यत्रा अनुयायीहरू थिए, त्यति चेलाहरू थिए, पुत्रहरू पनि थिए, कसैले चाहिँ उहाँको शरीरको चाहिँ अन्तिममा चाहिँ दर्शन पाएको होइन। अनि त्यो बेलादेखि नानक आएदेखिबाट यहाँ नेपालमा चाहिँ नि सिखहरू आउन सुरु भए। जहाँ गुरु आउनुभएको चेलाले त आउने थिएन।
ए
अनि त्यसपछि चाहिँ नि केही सिखहरू जस्तो कि सम्प्रदाय हाम्रो गुरु नानकजीको पुत्र हुनुहुन्थ्यो श्री बाबा श्रीचन्द्रजी, उहाँ उदासी सम्प्रदायको चाहिँ प्रमुख हुनुहुन्छ।
ए
उहाँको अहिले पनि हाम्रो उदासी सम्प्रदाय जुन छन् नेपालमा,
ए उदासी सम्प्रदाय। अँ, भनेपछि निकै सम्प्रदायमा बाँटिनु भएछ पछि।
उहाँको पुत्रले चाहिँ नि गुरु नानकले जुन उदासी धारण गर्नुभएको थियो, त्यो उदासी धारण गरेको समयमा चाहिँ जुन वस्त्र उहाँले लगाउनु भएको थियो आफ्नो पुत्रलाई दिनुभयो र त्यहाँबाट बाबा श्रीचन्द्रजीले चाहिँ नि उदासी सम्प्रदायको उहाँको धर्म प्रचार प्रसार गर्नुभयो।
ए स्थापना गरेर त्यसमा लाग्नु।
अनि बाबा श्रीचन्द्रजी पनि नेपाल आउनुभएको। हाम्रो चाहिँ नि त्यहीँ थापाथलीमा अखाडा छ, बाबा श्रीचन्द्रजीको अखाडा थापाथलीमा।
ए ए यहाँ अनि अर्को नानक आउनुभएको चाहिँ यता।
नानक आउनुभएको गुरु नानक मठ तपाईँको नयाँ बजारमा चाहिँ नि त्यो त्यहाँ गुरु नानक आएर चाहिँ त्यहाँ बस्नुभएका सिद्धहरू जोगीहरूसँग चाहिँ वार्ता गर्नुभएको। त्यस्तै चाहिँ नि ज्ञानेश्वरमा चाहिँ नि ज्ञान गोष्ठी गर्नुभएको त्यहाँ पनि स्थान छ। पशुपतिमा चाहिँ नि दुईवटा स्थान छन्, एउटा निर्मल अखाडा, एउटा चाहिँ नि भस्मेश्वर अखाडा गुरु नानक मठ, जहाँ चाहिँ नि अनि ती दुईवटा स्थान छन्।
ए
गुरु नानकजी आफै आएर त्यहाँ चरण छु उहाँले चाहिँ चरणले छुनुभएको ठाउँ हो त्यो।
ए
अनि त्यस्तै चाहिँ अर्को ठाउँ छ जुन पहिला यो सिंह दरबार बन्नु अगाडि गुरु नानक पहिला आउँदाखेरिमा बियावान जङ्गलमा चाहिँ त्यहाँ बसेर चाहिँ भजन गर्नुभएको। अनि त्यसपछि चाहिँ जब यो सिंह शमशेर राणाको नाममा चाहिँ नि उनका पुत्र चाहिँ नि जुन कुन जुद्ध शमशेर थिए कुन थिए, उनले चाहिँ त्यो बनाउँदाखेरिमा चाहिँ नि अनि त्यहाँ गुरुको स्थानलाई चाहिँ नि सारेर उहाँ डल्लोमा लगेर उहाँ चाहिँ जुन शोभा भगवती मन्दिर छ त्यो पछाडि त्यो एरिया पनि नानककै नाममा थियो, त्यहाँ 27 रोप्नी जग्गा थियो नानकको नाममा। अनि राजाहरूको पालामा लगभग 1600 रोप्नी चाहिँ नि काठमाडौँमा नेपालमा राजाहरूले दान गरेर गुरु नानकको नाममा दिएका।
नानकको।
अनि त्यो ठाउँमा चाहिँ नि अहिले अलिअलि जग्गा जुन बचेको छ त्यो ठाउँमा नानककै नाम चल्छ, गुरु नानककै नाममा त्यहाँका कागजपत्रहरू लाल पूर्जाहरू सबै छन्।
ए है। अँ
अब मैले भन्न खोजेको कि समय परिवर्तन भयो होइन, मान्छेहरू अब नयाँ नयाँ किसिमका विचारधाराहरू उत्पन्न हुन थाले। अब यो पोलिटिक्स पनि चाहिँ अब नयाँ नयाँ किसिमको होइन, हाम्रा राजा महाराजाहरू अलि फेरि पनि त्यो बेलामा अलिकति धर्मको संरक्षण थियो भन्दाखेरिमा अब धार्मिक स्थलका चाहिँ जग्गा जमिनहरू सम्पत्ति पनि बचाउनलाई गाह्रै पर्ला जस्तो देखिन्छ।
हो, अँ, खाल खालको भयो। अँ,
हेर्नुहोस्, त्यही अझसम्म हामीले त्यति दर्शन गर्न पाएका छौँ, त्यो ठाउँ छन् अझै।
अहिले कठिन छ रहेको छ होइन। अब मलाई
अनि त्यो बेलादेखि आएका सिखहरू त्यस पश्चात चाहिँ नि आउँदै आउँदै जाँदाखेरि यहाँ नेपालमा जस्तै कि अब तपाईँलाई बिजुली नेपालमा आउँदाखेरिमा विद्युत लाइनको चाहिँ पोलहरू गाड्नलाई चाहिँ त्यो बेलामा सिख नै आएका थिए, पाकिस्तानदेखि आउँथे यहाँका राजाहरूले बोलाउने हजुर।
अँ त्यसपछि ए उहाँबाट अँ
अनि त्यसपछि चाहिँ नि हाम्रा चाहिँ पानी खाने पानीको चाहिँ नि जब यो खानेपानी योजनाहरू चल्न थाले त्यो बेलामा पनि सिख नै आएको थियो इन्जिनियर। रोड विभागको चाहिँ रोड बनाउन चाहिँ इन्जिनियर पनि सरदारजी नै थिए, सरदार हरदयाल सिंह हजुर। अब पहिलो चाहिने प्लेन उडाउने पनि राजाले चाहिने राजा त्रिभुवनको पाला महेन्द्रको पालामा त्यो बेलामा नै सिख नै थिए, आएका थिए हजुर हजुर।
नेपालको पहिलो प्लेन उडाउने। ए
भन्दाखेरिमा अनि पहिलो ट्रान्सपोर्टर नेपालमा ट्रान्सपोर्ट लिएर आउने पनि सरदार प्रितम सिंहजी अझै पनि हुनुहुन्छ।
गाडी हुनुहुन्छ नि, हामी कुरा गर्छौँ उहाँसँग।
अझै उहाँ हुनुहुन्छ, अहिले लगभग 90 वर्ष आयु भइसक्यो, अझै पनि एक्टिभ हुनुहुन्छ।
ए ओहो।
अहिले त्यो गुरुद्वारा गुरु नानक सत्सङ्ग चाहिँ उहाँले सञ्चालन गरिराख्नु भएको छ।
ए
त्यसो भएको कारणले त्यो समय फेरि महाराजा रणजित सिंह जुन पन्जाबको राजा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ नि हाम्रो नेपालको हाम्रा वीरहरूले चाहिँ नि युद्ध गर्दै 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 नाला पानीसम्म चाहिँ नि युद्ध गरेर गए। उहाँ हिमाचलसम्म, सतलुज नदीको किनारसम्म। उताबाट चाहिँ नि महाराजा रणजित सिंहको फौज आए अनि चाहिँ त्यहाँ युद्ध हुन थाल्दा महाराजा रणजित सिंहले भन्नुभयो, तिमीहरू बहादुर हो, तिमीहरूले यति धेरै तिमीहरूले चाहिँ जितेर यहाँ आयो, त्यति तिमीहरूलाई काफी छ, यता त्यहाँदेखि यता नआउनु, यता आयो भने तिम्रो नोक्सान हुन्छ, अनि त्यो तिमीहरूको चाहिँ जहिले हो कहिले चाहिन्छ म सहयोग गर्छु, अनि तिमीहरू चाहिँ यति यहाँदेखि उतातिर चाहिँ आफ्नो नेपाल भनेको अहिले चाहिँ जुन के अरे ठुलो के भन्छ त्यसलाई ग्रेटर नेपाल, ग्रेटर नेपालको समयमा चाहिँ नि महाराजा रणजित सिंहसँग चाहिँ नि भेटघाट भएको समयमा त्यो बेलामा चाहिँ नि महाराजा रणजित सिंहले भन्नुभएको थियो कि तिमीहरूलाई नेपालमा चाहिँ नि कुनै मेरो आवश्यकता पऱ्यो भने मेरो सहयोगको म तिम्रो चाहिँ सेवा गर्ने।
हो हो। ओ ग्रेटर नेपाल।
उहाँकै श्रीमती महारानी जिन्द कौर भनेको नेपालमा आएर जिन्द कौर कान्छी श्रीमती।
ए त्यो बेला हो मुसलमानको आक्रमण।
त्यो बेलासम्म त म मुसलमान त सिद्धिसकेका थिएँ।
कसको आक्रमण भयो त फेरि?
त्यो बेला त अब अङ्ग्रेजले आक्रमण गरेको, अङ्ग्रेज
ए अङ्ग्रेजको आक्रमण फेरि सुरु भयो, अनि फेरि तपाईँहरूलाई नै घाटा भयो फेरि।
अनि पन्जाबको राजभाग सकियो, जम्मै पाकिस्तान जम्मै पन्जाब महाराजा रणजित सिंहको अन्डरमा थियो। दिल्लीसम्म थियो यो हरियाणा, हिमाचल प्रदेश, राजस्थान, जम्मू कश्मीर, चण्डीगढ भनेको यो सबै चाहिँ सिख राज थियो।
अँ
अनि उहाँ तिब्बतसम्म चाहिँ सिखको राज, चाइना पनि डराउँथ्यो।
त्यही भएर कैलाशमा पनि पूजा गर्नुहुन्छ होइन हजुरहरू?
हजुर हजुर, हामीले हेमकुण्ड साहब हाम्रो चाहिँ यतातिर उत्तराखण्डमा छ, जुन चाहिँ बद्रीनाथ जाने बिचमा केदारनाथ बद्रीनाथ भनेको त्यहाँ हेमकुण्ड भनेको गोविन्दघाट, गोविन्द धाम, हेमकुण्ड जहाँ सप्त ऋषिहरूले तपस्या गर्नुभएको सप्तशृङ्ग सोबत है तहाँ सप्तशृङ्ग त्यहाँ गुरबाणीमा लेखेको छ। त्यहाँ पनि गुरु गोविन्द सिंहजीले पिछलो जन्ममा मैले त्यहाँ तपस्या गरेको थिएँ भनेर गुरुले उच्चारण गर्नुभएको छ। यो यस्तो हो कि हाम्रो इतिहास भनेको चाहिँ नि एकदम त्यो कहिल्यै पनि।
कस्तो नेपालसँग त सबै एट्याच पो रहेछ होइन सिखहरूको?
हजुर हजुर। अनि नेपालका राजाले चाहिँ नि, नेपालका राजाले आफ्नो छोरीहरू इन्डियाका राजाहरूलाई बिहा गरेर दिने, इन्डियाका चाहिँ नि राजकुमारीलाई नेपालको राजाहरूले बिहा गरेर ल्याउने, अनि त्यो थियो।
हो यो थियो थियो।
त्यो बेलामा त सिखहरू आए नि त, आएर चाहिँ आफ्नो गुरुको स्थानमा पनि दर्शन गर्थे।
ए त्यही जिन्द कौर पनि त्यो आक्रमण, अङ्ग्रेजको आक्रमणपछि?
अनि त्यो बेलामा चाहिँ नि यस्ता महाराजा अब अङ्ग्रेजले जेलमा हाल्यो, जेलबाट चाहिँ बनारसको मिर्जापुरको जेलबाट निस्केर नेपालतिर लाग्नुभयो।
अँ
त्यो बेलामा सिखहरू आएका थिए। सिखहरूले आएर चाहिँ नि उहाँका कुनै अनुयायीहरू बाटोमा भेटघाट हुँदाखेरि पछि पछि रानीको आफ्नो रानीको पछि लगाएर आए।
ए अँ
अनि रानीले भन्नुभयो कि तिमीहरू अब एक ठाउँमा यहाँ बस, अनि चाहिँ म काठमाडौँ जान्छु भनेर अब काठमाडौँ चाहिँ भ्रमण गरेर आउनुभयो। यहाँ आएपछि यहाँका चाहिँ नि श्री तिन थिए के नाम जङ्गबहादुरले चाहिँ नि पहिल्यै त चाहिँ अब चिन्न सकेनन् को हो के हो भन्ने भयो।
जङ्गबहादुर।
पछि चाहिँ नि महाराजा रणजित सिंहको श्रीमती कान्छी श्रीमती भनेपछि उहाँले चाहिँ नि उनले चाहिँ नि धेरै आदर सत्कार गरेर 12 वर्षसम्म चाहिँ नि महारानीलाई यहीँ राखेका। र अनि त्योभन्दा पहिलेको घटना के थियो भने यहाँ अङ्ग्रेजीले नेपालमा आक्रमण गर्ने बेलामा महाराजा रणजित सिंहले चाहिँ नि 11,000 घोडसवार सिख फौज भनेर चाहिँ नि पन्जाबदेखि उहाँ पन्जाब पाकिस्तानदेखि चाहिँ यहाँ नेपाल पठाउनु भएको अङ्ग्रेजलाई चाहिँ नि हराउनलाई।
ए के का लागि? अङ्ग्रेजसँग लड्न?
अनि त्यो बेलामा चाहिँ नि सिखहरू आएर यहाँ केही महिना चाहिँ नि 6 महिना साल चाहिँ यहाँ बसेर फर्केका।
आम्मामामामा कत्रो सम्बन्ध है।
अनि त्यति त्यो सम्बन्ध हो। अब त्यो सम्बन्धले गर्दाखेरिमा साँच्चै कुरा भन्ने हो भने हाम्रो सिखहरू नेपाल आउँदाखेरिमा त्यो बेलामा नागरिकताको पनि कसैले ख्याल गरेनन्।
हो नि हो नि हो नि
हामीले चाहिँ नि जहाँ जुन ठाउँमा चाहिँ माया प्रेम छ भने त्यहाँ चाहिँ के को दोस्ती गर्नु पऱ्यो त, क्या किन चाहिँ यो चाहिँ नागरिकता सागरिकताको त्यो बेलामा कुनै कुनै थिएन।
हो नि त, हो नि हो।
पछि पछि जब नागरिकता चल्न थाल्यो, यो 2034-36 मा गएर नागरिकताको कुरा आयो। अनि त्यसमा चाहिँ टोपी कानदेखि नै गरेर टोपी लगाएको फोटो लगाउनुपर्छ भने अब सिखले त कान छोपेर बाँध्न पऱ्यो पगडी, त्यो केही कुरा मिलेन।
छोप्छन्। अँ अनि
नमिल्दाखेरिमा नागरिकता पनि पाइएन।
ला, त्यो पनि समस्या छ अझै?
त्यो समस्या एउटा समस्या नै अझै अहिले त छैन है।
ए
अहिलेको चाहिँ यो 65-63बाट चाहिँ यतातिर चाहिँ यो
मै पाउनु, thank God. केही समस्या छ अहिले पनि? के छ समस्या सिखहरूलाई?
अहिले अहिले समस्या भनेको सिखहरूलाई चाहिँ के छ भने हाम्रो चाहिँ कुनै आगु, हाम्रो लिडर, हाम्रो चाहिँ यो पोलिटिक्समा चाहिँ कोही पनि छैनन्।
ए कोही हुनुहुन्न?
हाम्रो अगुवा चाहिँ कुनै नेता नभएको कारणले हामीहरूको कुनै सम्बोधन हुँदैन कुनै पनि कुरामा। हाम्रो चाहिँ कुनै जस्तै कि अब
ओहो,
गुरु नानकजीको महान गुरु नेपालमा आउनुभएको, उहाँको जन्मदिनमा पनि त नेपालमा सबैलाई छुट्टी पाउनुपर्छ नि।
त्यही त मनाउनु पाउने हो नि, हो नि।
अनि त्यसमा पनि एउटा छोटकरीमै छ कि सिख अनुयायीहरूले छुट्टी लिए मिल्छ भनेर भनेको छ होइन। अनि त्यसपछि त्यहाँदेखि अरू अरू पनि धेरै समस्याहरू छन्, समस्या नभइकन त अनि यो नेपाल छोडेर किन जान्थे होइन।
होइन, राखिस्यो न, राखिस्यो न, यो त एउटा प्लेटफर्म हो नि त, के छ?
नेपाल छोडेर धेरै पलायन भए होइन।
जाइसक्नुभयो। कति हुनुहुन्थ्यो पहिला, अहिले कति हुनुहुन्छ?
अब मैले देख्दाखेरिमा नेपालमै भनौँ, यहाँ नेपालमा चाहिँ नि लगभग 150 परिवार त यही काठमाडौँमा थिए, 400 परिवार त वीरगन्जमा थिए।
अँ।
अनि अहिले त तपाईँको कृष्णनगर भयो, यो नेपालगञ्ज धनगढीमा छन् केही परिवारहरू बढी भनौँ न यहाँभन्दा, यहाँ त थोरै छन् यता।
ए ए ए ए ए यहाँभित्र पनि परिवारहरू बिहा गरेर नेपालीसँग घुलमिल भएर बस्नुभएकोहरू हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरू पनि धेरैजना हुनुहुन्छ।
हुनुहुन्छ। ए ए कति परिवार हुनुहोला त अहिले चाहिँ?
अहिले चाहिँ नि हुनु चाहिँ 30-35 परिवार हुनुहुन्छ।
अब हामी अब संवादको लगभग अन्तिममा छौँ। एउटा जिज्ञासा छ कि मलाई,
हजुर हजुर हजुर।
यो पगडी चाहिँ राति सुत्दा खोलेर सुत्ने कि यत्तिकै लाएर सुत्ने हो?
अनि
दुखाउँदैन त्यसले?
म भन्छु नि हजुरलाई, यो यस्तो छ, मैले यो भित्र देख्नु भएको छ,
अँ, सेतो। अँ।
हामीलाई नाङ्गो शिर नहिँड्नु भनेर गुरुको उपदेश छ क्या।
ए
चाहे महिलालाई होस् चाहे पुरुषलाई होस्।
अँ
अब पुरा गुरुको उपदेश हामीले मान्ने हो भने त गुरुले त एकदम जति कुरा भन्नुभएको छ त्यो कुराहरू धेरै भनौँ न, धेरैजनाले फलो पनि गर्दैनन्।
अँ
नाङ्गो शिर नखानु, नाङ्गो शिर टोयलेट बाथरुम नजानु, नाङ्गो यो शिरलाई चाहिँ नै एकदमै सत्कार गरिदिनु भएको छ गुरुले। तिम्रो ब्रह्म ज्ञान, तिम्रो ब्रह्म ज्ञानको भण्डार छ यहाँ, तिम्रो मेमोरी छ यहाँ। यो शिर नझुक्दासम्म जिउ झुकाएर त केही फरक पर्दैन, शिर झुकेपछि त मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको सौंपते क्या लाग्यो मेरा। हे प्रभु, कबीरजीको वाणी, यो त सबै तिम्रै हो, मेरो त केही पनि छैन, म त लिएर पनि केही आएको थिइनँ, लिएर जाने पनि केही होइन होइन।
अँ
अनि भन्दाखेरिमा यो शिर भनेको चिज हो के हो भने जहाँ शिर झुक्यो त्यो सबै कुरा अर्पण भयो कि मेरो चाहिँ म आफ्नो अब मातापितालाई अगाडि शिर, गुरुले भन्नुहुन्छ परमेश्वर आफ्नो गुरु र आफ्नो मातापिता बाहेक अरूको अगाडि चाहिँ यो शिरलाई कहिले नझुकाउनु, यो पगडीलाई यो इज्जत सत्कार राख्नु।
सुन्दर।
अनि यो पगडी चाहिँ नि सानो पगडी बाँध्ने हामीलाई आदेश छ घरभित्र।
ए खोलेर राख्न सक्नुहुन्छ।
यो अब मैले घरमा गएँ भने यो खोल्छु, मेरो कपाल छ, अनि खोलेर कपाल खोलेर चाहिँ नि कोर्ने, अनि चाहिँ फेरि चाहिँ सानो दस्तार भनेको भित्रपट्टि हामीले बाँध्ने।
ए अँ ए त्यो लगाउने, त्यो लाएर सुत्नुहुन्छ।
अनि चाहिँ महिलालाई पनि गुरुको उपदेश त्यही छ, तर आजभोलिको बच्चाहरूले अब त्यो कुरा चिजलाई चाहिँ त्यति फलो गर्दैन।
त्यही त, महिलाहरूले पनि लाएको देख्छु म।
हजुर, अहिले गुरुद्वारामा जाँदाखेरिमा चाहिँ नि हामीलाई अनिवार्य छ के अरे, अब तपाईँ पनि जानुभयो भने नाङ्गो शिर तपाईँलाई जान मिल्दैन भित्र होइन, शिर छोपेर जानुपर्छ।
अँ। ए अँ।
त्यसको भनाइको कारण के भने
मलाई पनि पगडी लाउने मन छ कि एक दिन आउँछु म पगडी लाउने गरी।
हुन्छ नि त भने। अनि गुरुले के भन्नुहुन्थ्यो भने तिम्रो शिरमा यहाँ हाम्रो त बाबुआमा छैनन् भने चाहिँ नाङ्गो शिर बसेको भनेर चाहिँ पहिले पहिले चाहिँ टोपी लगाउन अनिवार्य थियो नि त। टोपी नलगाउनेलाई चाहिँ हाम्रै नेपालीमा पनि होइन, ए त्यो बाबुआमा मऱ्यो भनेपछि फाल टोपी फाल भनेर भन्थ्यो होइन, टोपी लगाउनु भनेर भन्थ्यो होइन।
ए हो हो हो, छ छ छ, हो। हो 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 हो,
दिदीबहिनीले चाहिँ नि तिहारमा चाहिँ नि टिको लगाएर चाहिँ के लगाइदिन्थे उपहार भन्दा टोपी लगाए, टोपी लगाए, होइन अझै पनि चलन छैन होइन।
टोपी हो हो, छ छ छ छ छ,
अनि किनकि हाम्रा चाहिँ पूर्वजहरू चाहिँ जुन पनि ज्ञानी ब्राह्मणहरू हुनुहुन्थ्यो, जुनै विद्वानहरू हुनुहुन्थ्यो, उहाँ हाम्रा ऋषिमुनिहरू त जटाजुट हुनुहुन्थ्यो।
हो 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 हो
अब त्यो बेलामा चाहिँ त्यो समयमा चाहिँ यो कपडा बाँध्ने चलन नभए पनि पछि पछि आएका विद्वानहरूले चाहिँ पगडी बाँध्थे, पगडी बाँध्नुहुन्थ्यो।
हो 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 हो
हाम्रै पनि बाबुबाजेहरूले हामीले हो कि होइन, अझै पनि कुनै गेम जित्यो भने चाहिँ जितेको सम्म साफा बाँध्ने भनेर शिरमा भनेर साफा बाँध्ने चलन छ नि त अझै पनि होइन र।
हो हो, अनि अनि हो
कुनै खेलकुदमा जित्यो भने यो साफा पगडीलाई चाहिँ नि गुरुले चाहिँ धेरै महत्त्व दिनुभयो। अहिले हेलमेट, यो पगडी बाँधेपछि हेलमेट लगाउनु पर्दैन, कसैले पनि रोक्न सक्दैनन् पगडी बाँधेछ भने।
इन्डियामा ए
अनि यो एकजना एसएसपी हुनुहुन्थ्यो वीरगन्जमा, मलाई थाहा, मैले नाम बिर्सेँ, उहाँ चाहिँ अलि तेज तरार हुनुहुन्थ्यो क्या। अनि ती सिख बच्चाहरूले चाहिँ नि त्यो सानो चाहिँ यहाँ सानो यहाँ फेटा बाँधेर निस्कने, चलान गरिदिनु। अनि चाहिँ त्यहाँ अब ठुला बडाहरूले चाहिँ नि भन्न लाग्यो कि यो त गलत भएन, हामीलाई चाहिँ सधैँ चलान गरिदिनु, या यस गएर भेटौँ भने। अनि एसपी त उता इन्डियातिर पढेर आएको, अहिले सबै कुरा थाहा रहेछ रिलिजनको बारेमा। अनि हेलमेटको ठाउँ त यो पगडीलाई पो हो र, त्यहाँ चाहिँ त्यो सानो कपडा बाँध्नु भनेको त होइन, त्यसले त शिरको चाहिँ बचाउ गर्दैन, त्यो सेफ हुँदैन, हेलमेट ठाउँ लिन सक्दैन। अनि उहाँले के भन्नुभयो भने पगडी बाँध्नेलाई चाहिँ नि म जुर्माना लगाउँदिनँ, पगडी नबाँधी चाहिँ नि मोटरसाइकल चलाउनेलाई चाहिँ नि म जुर्माना लगाउँछु। सरदारजी भनेर हिँड्यो भने चाहिँ म चाहिँ जुर्माना लगाउँदिनँ। अनि त्यसै चाहिँ नि अब यहाँ चाहिँ अलिकता एउटा चाहिँ नि यो पट्टी बाँधेर चाहिँ नि गुन्डा जस्तो भएर हिँड्यो भने जुर्माना लगाउँछु भनेर। अनि हामीलाई सबैलाई मनपर्दो कुरा लाग्यो, होइन यो कुरा त एकदम राम्रो कुरा हो नि त, तपाईँले धेरै राम्रो गर्नुभयो, साबास भनेको कि। किनकि अब बच्चाहरूले चाहिँ नि अब यो पगडी बाँध्न चाहिँ नि अल्छी मान्ने, तर गुरुले भन्नुहुन्छ नै दस्तार शिरमा चाहिँ कपडा बाँधेर टन्न कसेर राख्नु, चिसो पनि लाग्दैन, गर्मी पनि लाग्दैन, चोट पनि लाग्दैन।
हो नि, हो नि। हो नि त, हो नि त, हो नि।
यो ब्रह्म ज्ञानको भण्डार छ, तिम्रो ज्ञान जति सबै त्यहीँ छ। यो बच्यो भने शरीर बच्छ, यो छैन भने केही पनि छैन।
सुन्दर, सुन्दर। अब अन्त्यमा एउटा मलाई जिज्ञासा चाहिँ, यो अब काठमाडौँ अथवा नेपालभरि कहाँ कहाँ हुनुहुन्छ र कतिवटा गुरुद्वाराहरू छन् यहाँ चाहिँ?
हजुर हजुर, यहाँ गुरुद्वारा भनेको हाम्रो चाहिँ अब हामीले गिन्ती गरौँ भने धनगढीमा, त्यहाँबाट सुरु गरौँ होइन, नेपालगञ्जमा त त्यहाँ 4-5 वटा गुरुद्वारा छन्, त्यहाँ सिखहरू बढी छन्।
अँ, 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 ए ए ए
मैले तपाईँलाई भनेको थिएँ नि महारानी जिन्द कौर आउनुभएको थियो, त्यो बेला उहाँका अनुयायीहरू कुनै चाहिँ यहाँ फौजीहरू आएका थिए, ती महाराजा रणजित सिंहले पठाएका, उनीहरू चाहिँ नि कुनै कुनै चाहिँ यतैतिर नेपालमै बसे, पछि पछि चाहिँ यहीँ।
त्यही ठाउँमा। अँ, अँ, अँ,
अनि त्यो बेलामा पनि नेपाल राजाले चाहिँ नि ती फौजीहरूलाई चाहिँ नि सोध्नुभयो कि तपाईँहरूलाई चाहिँ नि केही मसँग चाहिँ केही चाहनुहुन्छ, केही चाहनुहुन्छ भन्दा हामी त किसान हौँ, अरू त केही जान्दैन, हामी या त लड्न जानेछौँ या त खेती गर्न जानेछौँ भन्दाखेरिमा ल त्यो नेपालगञ्जमा गएर त्यो इलाकामा गएर जति चाहिने जग्गा चाहिन्छ जङ्गल फाँडेर त्यहाँ बस भनेर पठाइदिए।
के खेती गर्छौँ?
अनि त्यो जम्मै जङ्गल फाँडेर जस्तै कि चाहिने एउटा त्यहाँ चाहिँ सिक्खन पूर्व भन्ने छैन, वनकटुवा भनेको वन काटेर बसेको, त्यहाँ वनकटुवा गाउँ छ, ठुलो गाउँ, सिखहरूको गाउँ छ, गुरुद्वारा छ होइन, जमुनाहा भन्ने ठ्याक्कै बर्डरमा छ नेपालगञ्जको।
ए ए अँ,
अनि त्यो त्यो त्यहाँ चाहिँ 4-5 वटा गाउँ छन् त्यहाँ, सिखहरू त्यहाँ बढी छन् है।
ए
अनि त्यसपछि चाहिँ नि पाकिस्तानबाट आएर बसेका चाहिँ नि उताबाट चाहिँ नि जब चाहिँ नि 1947 चाहिँ इन्डियामा चाहिँ जब पाकिस्तान भारत हिन्दुस्तान बन्यो, त्यो बेलामा चाहिँ सिखहरू उताबाट आएपछि चाहिँ कहाँ बस्ने अब उनीहरू त पन्जाब त पाकिस्तानमै थियो धेरै,
आक्रमण भयो। अँ, अँ। ए भनेपछि भारतबाट पाकिस्तान छुट्टिएपछि।
उताबाट निकाली होइन मारकाट गरे, कति बचेका जति यता आए, अब ठाउँ ठेगाना छैन, उनीहरू आएर नेपालमा आएर पनि छिरे।
अँ, अनि खेदिए। अँ, बस।
कुनै आएर चाहिँ नेपालगञ्जको सहरमा आएर बसे 2, 4, 5, 10 परिवार।
ए
अनि चाहिँ कुनै चाहिँ यहाँ कृष्णनगरमा कपिलवस्तुमा आएर बसे होइन, ती परिवारहरू अझै पनि छन्।
ए वस्तु। अँ, अँ,
अनि त्यस्तै चाहिँ नि अब यता भैरवा बुटवलतिर पनि थिए, त्यहाँतिर अहिले कम कम भए। त्यहाँका चाहिँ नि अहिले त्यहाँ बसोबास चाहिँ इन्डियापट्टि सरेर नौतनमा भन्ने सुनौली भन्ने साइडतिर गएर बसे, कुनै यतातिर बसेका छन् केही परिवारहरू।
शान्त छ।
वीरगन्जमा छन् हाम्रा चाहिँ अहिले चाहिँ त्यहाँ होलान् त्यहाँ 40-50 परिवार होलान्।
ए
अनि जुन कुनै जमानामा 400-500 परिवार थिए त्यहाँ। अनि केही नागरिकता नपाएर, केही चाहिँ यहाँ कामकाज नभएर ट्रान्सपोर्टको काम थियो, यो चाहिँ नि द्वन्द्वकालमा चाहिँ नि सबै काम बन्द भयो।
ए सबै बन्द भयो।
अनि चाहिँ अब के गर्ने, छोडेर जानु पऱ्यो उतातिर भनेर। अनि कसैका छोरछोरी विदेशतिर गए, कुनै बुढाखाडाहरू बितेर गए। बाँकी काठमाडौँमा चाहिँ नि जसको त्यो समयमा चाहिँ नि केही राजाको समयमा चाहिँ नि कसैले नागरिकता पाउनुभयो, कसैले केही यसमा त्यहाँ बसोबास गर्ने ठाउँ ठेगाना बनाएपछि यहाँ बसेका चाहिँ नि अहिले हाम्रा चाहिँ 30-35 परिवारहरू केही यहाँ आफ्नो कारोबार भएकाहरू यहाँ बस्नुभएको छ।
अँ, यहाँ हुनुहुन्छ।
त्यो बेलामा चाहिँ नि मलाई चाहिँ के लाग्छ भने मेरो त जन्म नेपालको है, म त जन्मेको नेपालमा, तर नेपालको सरकारले चाहिँ नि यो सानो समुदायलाई चाहिँ नि उ गरेर राखेन भनौँ न।
अँ, ए ध्यान दिनु पर्यो साँच्चै। हो हो हो।
कसैलाई पनि केही ऊ नै लागेन कि केही भ्यालु नै भएन कि सिखहरूलाई चाहिँ नेपालमा अहिले चाहिँ नेपाल अहिले आर्मीले पनि लिन सुरु गरेको छ, नेपाल पुलिसले पनि लिएको छ होइन।
त्यही भन लिएछ सिखहरूलाई।
होइन, यो धर्मले जुन सिकाएको कुराहरू छ नि त, त्यो त ती फौजी आर्मी पुलिसमा पनि गएर चाहिँ नि उनीहरूको पनि त त्यो नियम त त्यो नर्मल होइन छैन छ नि त, उनीहरूले त फलो गरेकै हुन्छन्।
हो नि, हो नि, हो नि त, हो नि त, हो नि त।
अनि त्यो राम्रै हुन्छ नि हाम्रो चाहिँ
कति सुन्दर हुन्छ नि सबै थोकको एउटा समाजभित्र हुँदाखेरि होइन, सुन्दर परिवार देखिन्छ, सबै फुल फुलेको सुन्दर देखिन्छ नि।
समाजलाई चाहिँ नि। हजुर। अनि सरकारी पनि जागिर पनि दिनुपर्छ सरकारले।
हो नि, हो नि, हो
यहाँ नेपालमा एउटा ठुलो आश लिएर नेपालमा आएर चाहिँ नि होइन, कति एक्सिडेन्टहरू भए, कति मरे, कति कहाँ कहाँ ठुलो योगदान थियो।
हो,
त्यो सिखहरूको योगदानलाई चाहिँ नि धेरै कसरी कसरी।
भुल्नु हुँदैन राज्यले। हामी पनि यहाँबाट एकदम धेरै होइन, मतलब यो अनुरोध गर्छौँ,
हजुर हजुर हजुर। म त एउटा कुरा अर्को पनि के भन्न चाहन्छु भने हाम्रो चाहिँ लिडरसिप भनेको हाम्रो
सिख सम्पदामै नेतृत्व गर्ने कोही भएन।
यो सिख सम्प्रदायबाट चाहिँ नि कुनै न कुनै हुनुपर्छ जुनको यो सम्प्रदायको आवाज माथिसम्म पुर्याउनलाई।
उठ्छ, उठ्न सकोस्। सुन्दर सुन्दर।
हुन त हाम्रा नेताहरूले चाहिँ नचिनेको त हाम्रो सिखहरूलाई, हाम्रो प्रितम सिंहजीलाई त, हाम्रो गुरु नानक सत्सङ्गलाई त सबैले चिनेकै हुनुहुन्छ, आउने जाने पनि हुन्छ होइन, हाम्रो राष्ट्रपतिहरू, हाम्रा प्रधानमन्त्रीहरू।
हो नि, हो नि, हो नि, हुन्छ।
तर भए तापनि एउटा समाजको चाहिँ कुनै कुनै अगुवा चाहिन्छ होइन र।
जरुरी भयो होइन त, हामी पनि यो अपेक्षा गर्छौँ राज्यले यो कुरा सुन्नुहोस्। अब मलाई एउटा प्रश्न छ, यो खालिस्तानको कुरा खुब उठ्छ होइन, मैले थाहा नपाएको, एकदम थाहा नपाएर सोधेको हजुरलाई, के हो खालिस्तान भनेको, यो कसरी सुरु भयो, यसको
हजुर हजुर। यो हजुर हजुर, खालिस्तान भन्ने कुरा चाहिँ नि अब जस्तो कि
यो कुन ठाउँमा पर्छ यो,
कहीँ पनि पर्दैन, छँदै छैन नि खालिस्तान, नभएर त त्यो कराएका नि त उनीहरू।
ए कहाँ हो त यो, कुन ठाउँलाई भनिएको?
सुन्नु, म हजुरलाई चाहिँ भन्छु, अब गुरु गोविन्द सिंहले चाहिँ नि खालसा पन्थ भनेर खालसा पन्थको सिर्जना गरेर एउटा फौज तयार गरेर देश धर्मको रक्षा गर्नलाई चाहिँ नि सिखहरूलाई लगाउनु भयो होइन।
प्लिज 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 न। अँ
अब सिखहरूले चाहिँ नि आफ्नो फर्ज, सबभन्दा ठुलो आफ्नो धर्म, आफ्नो फर्ज के उनीहरूले चाहिँ जिम्मेवारी के लिए भने धर्मको नि रक्षा गर्नुपर्छ, देशको नि रक्षा गर्नुपर्छ, समाजको नि रक्षा गर्नुपर्छ।
अँ
हामीलाई गुरुले चाहिँ सिख बनाउनु भयो, हामीलाई सरदारजी बनाउनु भयो, हामीलाई चाहिँ यही कामको लागि चाहिँ गुरुले चाहिँ हामीलाई यो रूप चाहिँ धारण गरेर एउटा संसारभरिको एउटा पहिचान दिनुभयो होइन। भनेपछि हाम्रो फर्ज, हाम्रो काम हो भनेर उहाँ यो समाजका कुनै पनि व्यक्तिले चाहिँ धार्मिक व्यक्ति होस् चाहे कुनै पनि ज्ञानी पुरुषहरूले सबै समाजको, सबै देशको, आफ्नो देशको या कसैमाथि पनि अत्याचार नहोस् भन्ने कल्पना गरिराखेका हुन्छ होइन। अब जुन देशमा चाहिँ नि जन्मे हुर्के, आफ्नो चाहिँ जग्गा जमिन बाउ बाजे यहीँ, धर्म पनि यहीँ नै उत्पन्न भयो, त्यो ठाउँमा चाहिँ नि जब यो हिन्दुस्तान पाकिस्तान भन्दाखेरिमा केही पोलिटिकल लिडरहरूले चाहिँ नि यो कुरा राखेका थिए कि मुस्लिमहरूलाई चाहिँ नि पाकिस्तान बनाएर मुस्लिमहरूले चाहिँ बङ्गलादेश बनायो भने सिखहरूलाई पनि एउटा देश दिनुपर्छ भन्ने एउटा कुरा उठेको थियो।
अँ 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 ए दिनुपर्छ भने
तर समय समय बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अहिले चाहिँ 70-80 वर्ष भइसक्यो। त्यो सिखहरूलाई चाहिँ त्यो खालिस्तान भनेको एउटा चाहिँ नामकरण त त्यो बेलामा नाम त उठेको थियो, तर कसैले पनि सुनेनन्।
वास्ता भएन।
सिखहरूलाई चाहिँ नि त्यो आफ्नो देश भनेको कहीँ पनि छैन।
ए
अनि उनीहरू चाहिँ अब कुनै कुनै चाहिँ क्यानाडा पुगे, कुनै अमेरिका पुगे, जहाँ पनि पुगे, आफ्नो चाहिँ कामकाज कारोबार गरे, त्यहीँको देशभक्ति, जहाँको जहाँको नमक खाए त्यहीँको चाहिँ गुणगान गरे होइन। अब केही विद्वानहरू पढे लेखेर चाहिँ अहिले चाहिँ त्यो कुरालाई चाहिँ अहिले प्रचार प्रसारमा आइरहेको छ, हामीलाई खालिस्तान चाहियो, जहाँ भने आफ्नो देश चाहियो, हाम्रो हाम्रो देश चाहिँ छैन कहीँ पनि भन्दाखेरिमा हुन त जुन देशमा जन्म्यो त्यही देश नै आफ्नो हो, तर भए पनि एउटा यो चाहिँ नि यो आवाज चाहिँ नि उठिराखेको छ, विदेशबाट बढी उठेको छ।
हो हो, क्यानाडामा चाहिँ विशेष उठ्छ किन धेरै हुनुहुन्छ त्यहाँ चाहिँ, कति हुनुहुन्छ?
हजुर, क्यानाडाबाट चाहिँ नि। हजुर, त्यहाँ अहिले चाहिँ विदेशमा, विदेशभरिमा सबभन्दा बढी भएको चाहिँ नि पपुलेसन जुन सिखहरूको क्यानाडा हो।
क्यानाडा ए कति कतिसम्म भन्नु होला त?
अनि त्यहाँ त छन्, त्यहाँ त होला नि, त्यहाँ त मेरो ख्यालमा लगभग 40-50 लाख त होला नि त त्यहाँ।
ए त्यही भएर यत्रो आवाज उठ्छ होइन, सबभन्दा धेरै।
हजुर हजुर। अनि हामीलाई पनि एउटा देश चाहियो, सबैले आफ्नो आफ्नो देश भन्छन् भने हाम्रो त कहीँ पनि छैन। जहाँ गए पनि अब क्यानाडा गयो भने क्यानाडा यहीँको अब कर्मभूमि भयो, अमेरिका त्यहीँको त्यहीँको भयो।
क्यानेडियन भयो, उहाँको नागरिक भयो।
अब भारतमा त थिँदै थियो, अब हाम्रा हाम्रा पुर्खाहरूले चाहिँ ठुलो योगदान गरेको भनेर धेरै उ थियो। तर चाहिँ यो छुट्टै सम्मान चाहिँ भएन।
छुट्टै सम्मान भएन भन्ने।
तर धेरै धेरै जस्ताले चाहिँ नि खालिस्तान किन चाहिँदैन, हामीलाई जुन काम गुरुले दिनुभएको थियो सर्वतका भला, हामीले सेवा गर्न जन्मेका हौँ, सेवा गरेर बस्नु, सबैलाई खुसी पारेर बस्नु, सबैको आशीर्वाद लिनु।
गरेकै छौँ, गरिराखेकै छौँ। सुन्दर। संसारभर कतिलाई खाना खुवाइन्छ हरेक दिन भनेर केही आँकडा छ?
अब गुरुद्वारा अब जस्तो कि अब दिल्ली
संसारभर कति गुरुद्वारा छन् अनि त्यसको आकलन गरौँ न।
त्यो आकलन भन्दाखेरिमा एकजनाले म त त्यति मलाई ऊ छैन, नलेज छैन, तर मैले कसैले भनेको, मैले चाहिँ कुनै विद्वानले भनेको कुरा चाहिँ नि संसारभरिमा चाहिँ नि दिनमा चाहिँ नि कमसेकम चाहिँ नि 3 करोड मान्छेले चाहिँ नि 3 करोड मान्छेले चाहिँ नि गुरु लङ्गर खाइराखेका हुन्छन् भने
जानकारी भएन। आमामामामा मान्छेलाई खुवाइन्छ होइन? यो बिग डिल हो अहिलेको समयमा।
कुनै पनि कन्ट्रीमा तपाईँको चाहे अफ्रिकन कन्ट्री होस्, चाहे जहाँ पाकिस्तानै होस्, पाकिस्तानमा पनि गुरुद्वारा छन्, मुस्लिम कन्ट्रीमा पनि गुरुद्वारा छन्।
छन् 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 है,
त्यहाँका मुस्लिमहरूले पनि सिखहरूको भावना देखेर, उनीहरूको सेवा भावना देखेर उनीहरूले पनि सिखहरूलाई आदर सत्कार गर्छन्।
सहयोग गर्छन्। सुन्दर सुन्दर।
हजुर, मेरो गुरुद्वारामा चाहिँ नि सेवा भएको देखेर त हजुरहरू जस्ता कुनै पनि व्यक्तित्वहरू त्यहाँ जाँदाखेरिमा यो गुरुद्वारामा त यस्तो सेवा हुँदो रहेछ, केही न केही चढाएर जाउँ भन्ने हुन्छ, माग्ने कुरा हुँदैन।
हो।
कसैले गएर गोलकमा जुन हालिदिन्छ, कसैले गएर त्यहाँ ल हाम्रो यो बिल्डिङ फन्ड, यो प्रसादको लागि, यो लङ्गरको लागि, नभएदेखि कसैले गएर त्यहाँ आँटा दाल पिठो चामल कसैले घिउ दियो भने पनि त्यहाँ त्यही पकाएर खुवाउने हो।
उसको लागि
इमान्दारीले चाहिँ नि लङ्गर तयार गरेर सबैलाई भोजन गराउने हो।
सुन्दर, कति राम्रो। यो जमाना, यस्तो बेलामा जहाँ अब हामी होइन खानेकुरै नपाएर कति 8 करोड मान्छेहरू त भोको बस्छन् भन्ने बेलामा तपाईँले लङ्गर खुवाउँदै हुनुहुन्छ।
हजुर
वाउ, 3 करोड दैनिक भनेको यो ठुलो कुरा हो।
हजुर हजुर।
यति सुन्दर संवाद गऱ्यौँ आज हामीले, इतिहासदेखि लिएर होइन, यो दर्शनदेखि लिएर समाज त्यो विकास हुँदै आएको त्यो अवस्थितिदेखि लिएर आजको राजनीतिक परिवेशसम्म। हजुरलाई घरिघरि यस्तो आपतको बेला पनि मैले बोलाएँ, क्षमा प्रार्थी छु र संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु।
हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको स्टुडियोबाट हामीले यही आशा राख्छौँ कि राम्रो राम्रो कुराहरू प्रसार प्रसारण गर्नुहोला। हामीले पनि तपाईँको हजुरको च्यानललाई गरौँला, हेरेर चाहिँ ज्ञान प्राप्त गरौँला, होइन?
Thank you so much, thank you so much.
राम्रो होस्। हजुरलाई thank you, धन्यवाद।
आभारी छु,
हाम्रो सिख समाजको तर्फबाट, गुरुद्वारा गुरु नानक सत्सङ्गको तर्फबाट धेरै धेरै धन्यवाद, धन्यवाद हजुरलाई।
एकदमै धेरै आभारी छु। Thank you. हामीले इतिहास हेऱ्यौँ आज, नेपाल भारतको सम्बन्ध हेऱ्यौँ, आज संसारभर उठिरहेको एउटा खालिस्तानको आवाजको होइन कोरमा पनि पुगेर हेऱ्यौँ र भारत विभाजन हुँदा पाकिस्तानसँग त्यो बिचमा सिखहरू कहाँ थिए भन्ने त्यो हिस्ट्री पनि हेऱ्यौँ। देखि लिएर हामीले नेपालको भारत अझ सिखहरूसँगको सम्बन्ध, किनभने कति प्रिय छ हाम्रो सम्बन्ध होइन, यो सबैलाई निहालेर हेऱ्यौँ। तपाईँहरूले होइन यो सुनिसकेपछि एउटा फ्रेम तयार भयो होला। आशा गर्छु धेरै कुरा सिक्ने मौका पाउनुभयो होला। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूलाई यो धैर्यता प्रदान गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।
पोडकास्ट बिनु पोखरेलका साथमा।